लोकतन्त्र, गणतन्त्रात्मक धर्मनिरपेक्षता
सामाजिक लोकतान्त्रिक गणतान्त्रिक धर्मनिरपेक्षतालाई
लाई आत्मसात गर्दै सबै प्रकारका विभेदको अन्त्य गर्दै समतामूलक सभ्य समृद्ध समाज र राष्ट्रको निर्माण गर्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्दछु।
आत्मसात गर्दै सबै प्रकारका विभेदको अन्त्य गर्दै समतामूलक सभ्य समृद्ध समाज र राष्ट्रको निर्माण गर्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्दछु।
जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व सहित सर्वजातीय समावेशी
जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व सहित सर्वजातीय समावेशी सामाजिक लोकतान्त्रिक व्यवस्थाद्वारा आधुनिक नेपाल निर्माण गर्ने कार्य गर्न गराउन म मेरो दाहिने
सामाजिक लोकतान्त्रिक व्यवस्थाद्वारा आधुनिक नेपाल निर्माण गर्ने काम गर्न गराउन म र मेरो दाहिने देब्रे छातीमा दाहिने हात देब्रे छातीमा राखेर आर्थिक, भौतिक, लैङ्गिक, नैतिक रूपमा सक्दो योगदान गर्न म तन, मन, वचन र कर्मले प्रण र प्रतिबद्धता गर्दछु।
दाहिने हात देब्रे छातीमा राखेर आर्थिक, भौतिक, लैङ्गिक, नैतिक रूपमा सक्दो योगदान गर्न म तन, मन, वचन र कर्मले प्रण र प्रतिबद्धता गर्दछु।
म जीवनभर सुशासन, सदाचार, मानवीय मूल्य र मान्यता र गरिमा वृद्धिका निम्ति वृद्धिका निम्ति लागिरहनेछु।
म जीवनभर सुशासन, सदाचार, मानवीय मूल्य र मान्यता र गरिमा वृद्धिका निम्ति वृद्धिका निम्ति लागिरहनेछु।
म कहिल्यै सार्वजनिक हितका लागि
म कहिल्यै सार्वजनिक हितलाई
कुण्ठित गर्ने गरी गर्ने छैन।
कुण्ठित गर्ने छैन। गर्ने छैन।
फेरि दोहोऱ्याउन चाहन्छु म यहाँनिर है। म कहिल्यै पनि सार्वजनिक हितका लागि कुण्ठित गर्ने छैन।
म कहिल्यै पनि सार्वजनिक हितका लागि कुण्ठित गर्ने छैन।
निजी स्वार्थको लागि राजनीति गर्ने छैन।
निजी स्वार्थको लागि राजनीति गर्ने छैन।
म सधैँ श्रमको सम्मान गर्नेछु।
म सधैँ श्रमको सम्मान गर्नेछु।
म जे बोल्छु त्यही गर्छु र सधैँ सकारात्मक सोच राख्नेछु।
र म जे बोल्छु त्यही गर्नेछु। सधैँ सकारात्मक सोच राख्नेछु।
म आमूल परिवर्तन नागरिक पार्टीलाई एक वैकल्पिक राजनीतिक पार्टीको रूपमा विकास गर्दै यसको लक्ष्य र उद्देश्य प्राप्त गर्न निरन्तर क्रियाशील रहनेछु।
म आमूल परिवर्तन नागरिक पार्टीलाई एक वैकल्पिक राजनीतिक पार्टीको रूपमा विकास गर्दै यसको लक्ष्य र उद्देश्य प्राप्त गर्न निरन्तर क्रियाशील रहनेछु।
आमूल परिवर्तन नागरिक पार्टी जिन्दाबाद।
आमूल परिवर्तन नागरिक पार्टी जिन्दाबाद।
महान शहीदहरू अमर रहन्।
महान शहीदहरू अमर रहन्।
सम्पूर्ण उत्पीडित नागरिक एक हौँ।
सम्पूर्ण उत्पीडित नागरिक एक हौँ।
अभिवादन, धन्यवाद।
हामी उभि नै रहनेछौँ। अब फेरि हामी सबैजनालाई हाम्रो अध्यक्षज्यूले हामीलाई यो प्रतिबद्धता गराउनुहुनेछ।
आदरणीय सल्लाहकारज्यूहरू, पार्टीका अध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू, उपमहासचिवज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सहकोषाध्यक्षज्यूहरू, केन्द्रीय समितिका साथीहरू, हामी यो ऐतिहासिक प्रथम बैठकबाट यो देशको विकास र समृद्धि, आम नागरिकको र देशको आमूल परिवर्तन गर्नका निम्ति हामी आज एउटा प्रण गर्दैछौँ। त्यसो भएको कारणले म आमूल परिवर्तन नागरिक पार्टीको सबै निकायका नेता कार्यकर्ता अर्थात् पार्टीका पदाधिकारी, सचिवालय, केन्द्रीय समिति सबैलाई यो शपथ ग्रहण गर्नका लागि म हार्दिक आह्वान गर्दछु। र म यहाँ भन्नेछु, तपाईँहरूले तपाईँको आफ्नो नाम भन्नुपर्नेछ। त्यसै गरी म जे भन्छु त्यसलाई दोहोऱ्याएर म यहाँ चाहिँ आमूल परिवर्तन नागरिक पार्टीको भनेर तपाईँले आफ्नो जिम्मेवारी, कोही उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरेर कोषाध्यक्ष आफ्नो पदलाई भन्नुहोला र सल्लाहकारज्यूहरूले पनि यसलाई चाहिँ ग्रहण गर्नुपर्नेछ र प्रतिबद्धता जनाउनुहुनेछ। सुरु। म आमूल परिवर्तन नागरिक पार्टीको सदस्य हुँ। यस पार्टीले उठान गरेको नीति, विधि र सिद्धान्तद्वारा नै मुलुकमा विद्यमान जातीय, भाषिक, धार्मिक, सांस्कृतिक, सामाजिक, क्षेत्रीय, लैङ्गिक, आर्थिक लगायतका समस्यालाई समाधान गर्दै सर्वजातीय समावेशी सामाजिक लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षतालाई आत्मसात गर्दै सबै प्रकारका विभेद अन्त्य गर्दै समतामूलक सभ्य समृद्ध समाज र राष्ट्रको निर्माण गर्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्दछु। जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व सहित सर्वजातीय समावेशी सामाजिक लोकतान्त्रिक व्यवस्थाद्वारा आधुनिक नेपाल निर्माण गर्ने कार्य गर्न गराउन म मेरो दाहिने हात देब्रे छातीमा राखेर आर्थिक, भौतिक, नैतिक रूपमा सक्दो योगदान गर्न म तन, मन, वचन र कर्मले प्रण र प्रतिबद्धता गर्दछु। म जीवनभर सुशासन, सदाचार, मानवीय मूल्य मान्यता र गरिमा वृद्धिका निमित्त लागिरहनेछु। म कहिल्यै सार्वजनिक हितलाई कुण्ठित गर्ने छैन। निजी स्वार्थको लागि राजनीति गर्ने छैन। म सधैँ श्रमको सम्मान गर्नेछु। म जे बोल्छु त्यही गर्नेछु र सधैँ सकारात्मक सोच राख्नेछु। म आमूल परिवर्तन नागरिक पार्टीलाई एक वैचारिक राजनीतिक पार्टीको रूपमा विकास गर्दै यसको लक्ष्य र उद्देश्य प्राप्त गर्न निरन्तर क्रियाशील रहनेछु। आमूल परिवर्तन नागरिक पार्टी जिन्दाबाद। महान शहीदहरू अमर रहन्। सम्पूर्ण उत्पीडित नागरिकहरू एक हौँ। धन्यवाद। सबैलाई हार्दिक बधाई, शुभकामना।
ताली बजाइदिनु। हामी अब हाम्रो बैठकलाई फेरि अगाडि बढाउनेछौँ। विभागीय इन्चार्ज तथा सह इन्चार्जबाट रिपोर्टिङ भन्ने छ। अब यो तपाईहरूले अहिलेसम्म विभागीय इन्चार्ज र सह इन्चार्ज या संयोजक र सह संयोजकले के कति जिम्मेवारीहरू पुरा गर्नुभयो, के कति कुराहरू अगाडि बढाउनु भएको छ, यो समय हामी तपाईहरूलाई दिन्छौँ। सबैभन्दा पहिला हामी 1 नम्बर प्रदेश बाट सुरु गर्नेछौँ। हाम्रा विभागीय इन्चार्ज र सह इन्चार्जले आफ्नो आफ्नो जिम्मेवारी कसरी वहन गरिरहनु भएको छ, के कति प्रगतिहरू गर्नुभएको छ, त्यो तपाईहरूले भन्नुपर्ने हुन्छ। यो समय हामी 1 नम्बर प्रदेशका इन्चार्ज र सह इन्चार्जलाई यो समय दिनेछौँ। सबै प्रदेशका चाहिँ इन्चार्ज र सह इन्चार्ज तयारी हुनुहोला है। हामीले धेरै लामो समय नलिकन तपाईहरूले छोटकरीमा प्रगति विवरणहरू दिनुपर्ने हुन्छ।
फेरि पनि यो समय दिनुभएको लागि हाम्रो महासचिवज्यूलाई धन्यवाद भन्न चाहन्छु। अनि हामी प्रदेश नम्बर 1 को गतिविधिको बारेमा बताउनु पर्दा सह इन्चार्जज्यू यहीँ हुनुहुन्छ मेरो अगाडि। उहाँले के कति गर्नुभयो भन्ने कुरा मैले उहाँलाई सोध्नुभन्दा पनि म स्वयं इन्चार्ज भएकोले गर्दाखेरि मैले चाहिँ केही काम गरेको छुइनँ भनेर चाहिँ मैले यहाँ स्वीकार्नुपर्छ। यो चाहिँ किन मैले केही गरेको छुइनँ भनेर स्वीकार गर्न मैले खुलेआम सकेँ भने पार्टी दर्ता प्रक्रियामा छ र विधान र एजेन्डा हाम्रो हातमा आइसकेको छैन र निर्देशिका पनि हाम्रो हातमा आइपुगेको छैन। अनि त्यति मात्रै होइन, पार्टीको घोषणापत्र हुन्छ, त्यो पनि हाम्रो हातमा छैन। यी तमाम हतियार हाम्रो हातमा नभइसकेपछि मैले प्रदेशमा कसरी र कुन नामले मैले काम गर्ने भन्ने कुरा चाहिँ म आफै कन्फ्युजमा भएँ। त्यसले गर्दाखेरि प्रदेशमा मैले काम गरेको छुइनँ। प्रदेश नम्बर 1बाट धेरै उपस्थिति यहाँ देख्दैछु, मलाई गर्व फिल भएको छ। तर यी हतियारहरू जब पार्टीले हाम्रो हातमा थमाउँछ नि, अनि हामीले कहाँ के कति कति समयमा हामीले गर्ने, के के कुरा गर्ने, कतिसम्म होइन हाम्रो फिल्डलाई हामीले चाहिँ फराकिलो बनाउँदै जाने भन्ने कुरा चाहिँ हामीले अहिले अध्ययनमै छौँ, हामी गर्ने नै छौँ भन्न चाहन्छु। अनि अहिलेसम्म चाहिँ हामीले हतियार हातमा नभएकोले गर्दा मेरो सह इन्चार्जज्यूलाई पनि हाम्रो वार्ता भइराखेको हुन्छ, फोनहरू भइरहेको हुन्छ। अनि त्यही पनि हामीले चाहिँ प्रदेश नम्बर 1 का कुनै पनि जिल्लालाई फोन नगरेको र हामीले त्यहाँनिर चाहिँ पार्टीको विषयमा चाहिँ हामीले कसैलाई कुनै पनि कुराहरू जानकार नगराएको कुराहरू चाहिँ हामी दुईजनाले सहर्ष स्वीकार गर्छौँ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि काम दाउरा काट्न जाँदा पनि खुकुरी र बन्चरो चाहिन्छ, डोको पनि चाहिन्छ, बोक्नु त पर्यो होइन। अनि धान रोप्न जाने बिउ हातमा छैन भने हिलोमा पसेर के काम? सायदै अहिले हामीहरूलाई जिम्मेवारी थमाउँदै गर्दा पनि हामीलाई भएको चाहिँ यही हो, हामीले काम गर्न नसकेको चाहिँ यही हो। तर त्यसो भन्दै गर्दाखेरि हामी काम गर्दैनौँ भनेको चाहिँ होइन। हाम्रो सल्लाहकारज्यूहरू यहाँ बस्नुभएको छ, आदरणीय सल्लाहकारज्यूहरू, अनि दुवैजना अध्यक्षज्यूहरू, उपाध्यक्ष, महासचिव, सचिवज्यूहरू लगायतका यहाँ विभिन्न पदबाट होइन पदाधिकारीज्यूहरू, हामी सबैलाई एकमुष्ट आज हामीले शपथ ग्रहण गरेकोमा हार्दिक बधाई म आफैलाई पनि। अब आज यहाँ हामीले विधान अगाडि देख्दैछौँ। अब यो विधान सँगसँगै यो भनेको चाहिँ खुकुरी, अब त्यहाँ गर्दा सर्दा के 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 सबै मिलाएर आउनु पर्नेलाई सबै हतियारहरू जब हामीलाई दिनुहुन्छ नि, जङ्गलमा शिकार खेल्नु गयो, हामीसँग बन्दुक छैन, गोली पनि छैन, छर्वा पनि छैन, बारुद पनि छैन, अन्त शिकार कसरी गर्छ? हामी आज त्यस्तै खालको सिकारी भएका छौँ। अनि हामीले के काम गर्यौँ, के मारेर ल्यायौँ? केही पनि छैन, झोलामा रित्तै छ। तर आज जब पार्टीले हामीलाई यो सबै कुराहरू हामीलाई दिइसक्दा त हामी त ओहो साँच्चैकै शिकार मारेर खानुपर्छ है भन्ने लक्ष्यसहित हामी अगाडि बढ्न सक्नेछौँ भनेर म पार्टीको तर्फबाट नै प्रतिबद्धता जनाउँदै अब पहिला हाम्रो पार्टीका हाम्रा अध्यक्षज्यूहरूले हामीलाई हतियार दिनुहोस् है, हतियार दिनुहोस् अनि हामीलाई पठाउनुहोस्, अनि हामी चाहिँ शिकार गर्नेवाला छौँ भन्ने कुरा चाहिँ अवगत गराउँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। फेरि पनि महासचिवज्यूलाई यो समय दिन चाहन्छु।
धन्यवाद छ हाम्रो 1 नम्बर प्रदेशका इन्चार्जज्यूलाई। माइक हाम्रो यहाँ छँदैछ, तपाईँहरू आफ्नै ठाउँबाट यहाँ नआइकन पनि बोल्न सक्नुहुन्छ। त्यो धेरै राम्रो लाग्यो मलाई यहाँ आउँदा जाँदा समय जाने भएकोले। प्रदेश 2 को इन्चार्ज सह इन्चार्ज कोही हुनुहुन्छ? र तपाईँहरूले केही गरेको छैन भने नबोल्दा पनि हुन्छ है, केही गरेको छ भने मात्रै बोल्नुहोस्। हात उठाउनुहोस् त प्रदेश 2 को इन्चार्ज, मधेस प्रदेश सह इन्चार्ज त्यतै दिनु।
जय नागरिक। एकचोटि सबैजनाले हात उठाएर जय नागरिक भन्नु त ल। र विशेष गरी आजको यस प्रथम भेलाका अध्यक्षद्वय साथै सल्लाहकारज्यूहरू, साथसाथै आदरणीय जति पनि पदाधिकारीज्यूहरू, साथसाथै मलाई यो समय दिनुहुने आदरणीय महासचिवज्यू लगायत पत्रकार मित्रहरू, साथसाथै आजको भेलाका उपस्थितिगण, विशेष गरी के गरेको छ छैन भन्दा पनि वास्तविक कुरा चाहिँ के हो भने अहिले विचारमा धेरैवटा कुराहरू सिर्जना भइरहेको छ। कतिवटा कुराहरू पुगेर हुन्छ भने कतिवटा कुराहरू चाहिँ कहीँ बसेर लडेर सुतेर पनि भइहाल्छ। तसर्थ 2 नम्बर प्रदेशको सवालमा काम भएको छ, तर भर्खरै भनिए जस्तै गरी अनौपचारिक रूपमा काम भएको छ, औपचारिक रूपमा काम भएको छैन। भन्दा हामीसँग हुनुपर्ने दस्तावेज, हाम्रो नाम, औपचारिक रूपमा जति पनि हुनुपर्ने हात हतियारका कुराहरू आए, त्यो अहिले एउटा प्रक्रियामा रहेको कारणले गर्दा अनौपचारिक रूपमा हुनुपर्ने कामहरू हुँदै गर्दाखेरि हामीले एउटा सामान्य 2 नम्बर प्रदेशको डेटाबेस हामीले तयार गरेका छौँ। त्यहाँको केही अभिलेखहरू हामीले राखेका छौँ, त्यहाँ केही अनुगमनहरू पनि हामीले पठाउँदाखेरि रमाइलो कुरा के छ भने हेर्दा जम्मा 8वटा जिल्ला भएको प्रदेश नम्बर 2 हेर्दा धेरै पछाडि परेको अवस्थामा रहे तापनि एउटा कुरामा सबैभन्दा अगाडि रहेछ भन्ने कुरा पत्ता लाग्यो, त्यो हो जनसङ्ख्या वृद्धिमा। जनसङ्ख्या वृद्धिमा मलाई लाग्छ अरू 6वटा प्रदेशले पछि पनि 7वटा प्रदेशलाई भेटाउनुहुन्न होला। यो मतलब 6वटा प्रदेशले 2 नम्बरको प्रदेशलाई भेटाउन गाह्रो छ जनसङ्ख्याको उसमा। जनसङ्ख्या धेरै नै अहिले 2021को पनि हामीले डेटा हेर्दाखेरि चाहिँ झन्डै झन्डै 60 लाखभन्दा बेसी चाहिँ आबादी भएको हामीले त्यहाँ देख्यौँ जम्मा 8वटा जिल्लामा। र त्यहाँ धेरैवटा चाहिँ चुनावी स्थलहरू, क्षेत्रहरू पनि हामीले त्यहाँ देख्दछौँ भने र विशेष गरी चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ हामीले अहिलेको चाहिँ पहिलो स्थलगत भिजिटबाट हामीले पत्ता लगाएका कुराहरू चाहिँ शिक्षामा र स्वास्थ्यमा एकदमै पछि परेको अवस्था हामीले देख्यौँ। तसर्थ अब अगाडि काम गर्नुपर्ने क्रममा अहिले हामीले केही एउटा ग्राउन्ड बेस चाहिँ अहिले हामीले बनाउँदै गर्दाखेरि सिरामा, त्यसै गरी बारामा र महोत्तरीमा चाहिँ हामीले केही सङ्गठनहरू निर्माण गर्ने कोसिस गरेका छौँ। तर त्यो पनि एउटा आधिकारिक, एउटा औपचारिक दस्तावेजमा पनि चाहिँ कैद हुनुपर्ने भएको भएर हाम्रो चाहिँ जुन सङ्गठनले जसरी हामीलाई एउटा पत्रचार गरेको छ, पत्र दिएको छ, त्यो ठिक छ, तर त्यहाँ चाहिने अरू कागजी कानुनी प्रक्रियाहरू र त्यसै गरी हाम्रो पार्टीको नीतिगत कुराहरू पनि हामीले चाहिँ त्यहाँ लगेर कागजी रूपमा पनि चाहिँ त्यहाँ एउटा प्रशिक्षण दिनुपर्ने अवस्था भएको कारणले गर्दाखेरि अब नहुने होइन, हुन्छ, हामी सबैजना यही अभियानमा छौँ र छिट्टै हुन्छ भन्ने म प्रतिबद्धता पनि यहाँहरूबिच म जाहेर गर्न चाहन्छु। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि 2 नम्बर प्रदेशमा विशेष गरी काम गर्दै गर्दाखेरि स्वास्थ्य र शिक्षाको हकमा हाम्रो पार्टीले अलिक ठुलो भूमिका निर्वाह गर्नुपर्छ भन्ने हामीले यो पहिलो अनुगमनद्वारा यो कुरा पत्ता लगाएका छौँ। तसर्थ त्यहाँ अरू विविध कुराहरू पनि रहेको हामी देख्छौँ, तर जबसम्म शिक्षा र स्वास्थ्य भन्ने कुरालाई अलिक बढी जोड दिँदैन तबसम्म अरू कुराहरू चाहिँ अगाडि बढाउनको लागि उति नै चुनौतीपूर्ण हुने भएको कारणले गर्दाखेरि म पार्टीका सम्मानित पदाधिकारीज्यूहरूलाई, अध्यक्ष द्वय लगायत सम्पूर्णलाई यही अनुरोध गर्दछु कि पार्टीले हेर्दै गर्दाखेरि 2 नम्बर प्रदेशलाई हेर्दै गर्दा, सम्झिँदै गर्दा, कुनै कागज अथवा कुनै पानामा लेख्दै गर्दाखेरि त्यहाँ स्वास्थ्य र शिक्षाको लागि अलिकति बढी जोड दिनुपर्छ है भन्ने चाहिँ भाव आजदेखि नै पैदा होस् भनिकन म यहाँहरूलाई अनुरोध पनि गर्दछु। अब अर्कोचोटिको भेटमा, अर्कोचोटिको भेलामा अवश्य नै धेरैवटा कुराहरू हामी ल्याउनेछौँ र अहिलेको यो पहिलो प्रथम भेला सँगसँगै पहिलो अनुगमनले चाहिँ यही चाहिँ ग्राउन्ड लेभलका कुराहरू हामीले त्यहाँका डेटाबेसहरू पत्ता लगाएका छौँ र यही नै छ। हस्त धन्यवाद। जय नागरिक।
धेरै धन्यवाद हाम्रो उपाध्यक्ष शैलेश सरलाई। उहाँले केही प्रगति गरेको प्रगति विवरणहरू यहाँ हाम्रो अगाडि राखेर गइसक्नु भएको छ। अब मलाई लाग्छ हाम्रो बागमती प्रदेशको चाहिँ इन्चार्ज बिरामी हुनुहुन्छ, उहाँ आज यहाँ उपस्थित हुन सक्नुभएको छैन। हामी गण्डकी प्रदेशमा जान्छौँ। ए बागमतीबाट तपाईँ हो? ए मैले के सोचेको थिएँ, म त हाम्रो कमल सरलाई पो सोचेको थिएँ, सरी है। ल हाम्रो बागमती प्रदेशको इन्चार्ज जिल्ला ज्यू हाम्रो उपाध्यक्ष बिआर लामाज्यूलाई यो समय म दिन्छु।
धन्यवाद समयको लागि। त्यसै गरी आजको यस बैठकका अध्यक्षद्वय साथसाथै उपस्थित सम्पूर्ण पार्टीका पदाधिकारीज्यूहरूलाई विशेष गरी म अभिवादन भन्न चाहन्छु र समस्त सम्पूर्ण पार्टीका नेतृगणहरू, केन्द्रीय सदस्यज्यूहरू।
यो हामी जुन रिपोर्टिङ गर्दैछौँ यसको रिपोर्टिङ कलेक्सन चाहिँ हाम्रो विदुरजी, उपमहासचिवज्यूहरू कहाँ हुनुहुन्छ? अरू उपमहासचिवज्यूहरू बाहिर एकजना विदुरजी अनि अर्को एकजना सचिवज्यू आउनु त उहाँ। त्यो आएको हाम्रो जुन रिपोर्टिङ छ त्यो रिपोर्टिङलाई चाहिँ दस्तावेज टिपोटको लागि सचिवज्यू त्यो टिपोट गर्नु होला है। सोम सर तपाईँ यता आउनु, जे जे आएको कुराहरूलाई टिपोट गर्नु होला। अहिले उपाध्यक्षज्यूहरू दुईजनाले राखिसक्नुभयो, अब प्रत्येक चाहिँ टिपोट गर्नु होला, यसलाई दस्तावेजी रूपमा राख्नुपर्ने हुन्छ। हस्, धन्यवाद।
अच्छा, मलाई लाग्छ खास गरी हामीले यो समय अवधि हेर्दाखेरि चाहिँ यतिखेर यो रिपोर्टिङ खासै गर्नुपर्ने चाहिँ हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामीलाई दिएको म्याद चाहिँ अझै 3 महिना हो, भर्खर 2-3 हप्ता पनि हुँदैछ हामीले जिम्मेवारी पाएको। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि यो बागमती प्रदेशको सवालमा हाम्रो यो पार्टीले जसरी विभिन्न प्रदेशको निम्ति इन्चार्जको जिम्मेवारी दिँदै गर्नुहुँदाखेरि त म आफैलाई यो बागमती प्रदेशको इन्चार्ज परिपत्र प्राप्त गर्दै गर्दाखेरि चाहिँ एउटा म आफ्नो तर्फबाट पनि विशेष बागमती प्रदेशलाई कसरी कभर गर्ने भन्ने किसिमको कन्सेप्ट चाहिँ एक हिसाबले म आफै निर्माण गरेको छु। र अर्को कुरो के छ भन्दाखेरि यहाँहरूको सामान्य उभिएर म बोल्दै गर्दाखेरि चाहिँ प्रत्येक प्रदेशका इन्चार्ज र सह इन्चार्जहरूलाई परिपत्र गरेर मात्रै पूर्ण हुँदैन, यो सबै यो सम्भव होइन, यो नै सम्भव होइन। किन भन्दाखेरि प्रत्येक प्रदेशमा नेतृत्ववर्गले चाहिँ कमसेकम पहल चाहिँ गर्नुपर्ने हुन्छ, पहल गर्नुपर्ने हुन्छ, ताकि जो व्यक्ति महत्त्वपूर्ण व्यक्तिहरू छन्, हामीले समात्नुपर्ने व्यक्तिहरू छन्, धेरैचोटि हामी जिम्मेवारी व्यक्तिहरूले त्यो व्यक्तिबारेमा उहाँहरूको बारेमा हामी अनभिज्ञ हुन्छौँ। जस्तै बागमती प्रदेशको हकमा त मलाई कति कुराहरू थाहा छ, हाम्रो 13वटा जिल्लाहरू छन् अनि 13 जिल्लाका ती मुख्य व्यक्तिहरू चिरपरिचित उहाँहरू हुनुहुन्छ, म त्यहाँ जान सक्छु र अलिकति पर्ख र हेर कति कुराहरू छन्। र त्यो बिचमा पनि कति कुराहरू यो पार्टी एकीकरण कुराहरू पनि कति मुद्दा बनिदिन्छ। अनि तपाईँहरू यो दुईजना पार्टी मिल्नुभयो तर अर्को बाँकी छ नि त, उसलाई पनि ल्याऊ भनेको चाहिँ बहाना अवश्य तयार छ हामीलाई। तसर्थ हाम्रो पार्टीले जुन दुई अध्यक्षज्यूहरूलाई जुन जिम्मा यो हामीले दिएका छौँ, अनि सायद त्यो पनि एउटा हाम्रो यो यसलाई अगाडि बढाउने एउटा प्रक्रिया त्यो पनि हो एउटा कुरा, हामीले फेस गर्नुपर्ने कुरा छ। र त्यो कुरा समाधान नभएको अवस्थामा चाहिँ हामी कसरी जाने भन्ने कुरा अर्को विकल्प छ। र त्यसको निम्ति म आफ्नो तर्फबाट चाहिँ झट्टै त्यो सुरुवात चाहिँ मैले गरेको छैन। तर मेरो अहिले मैले पहिलो स्ट्राटेजी भनेको मेन गरी हाम्रो क्रिस्चियनको राष्ट्रिय स्तरको छात्र सङ्गठनका अध्यक्षलाई उहाँलाई नै अगाडि सार्ने चाहिँ मेरो विशेष मेरो रणनीति हो, ताकि देश मार्फत जाँदाखेरि यो बागमती प्रदेशका आधिकारिक व्यक्तित्व को को हुनुहुन्छ, जिम्मेवारी व्यक्तिहरू, म उहाँद्वारा जान्छु भन्ने चाहिँ मेरो आफूले बनाएको परिकल्पना चाहिँ मैले निर्माण गरेको छु। सायद यसभन्दा बेसी मैले बोल्न नपर्ला। हस्, धन्यवाद।
धेरै धन्यवाद हाम्रा बागमती प्रदेशका इन्चार्जज्यूलाई। अब हामी अगाडि बढ्दै जानेछौँ, समय छैन, हाम्रो धेरै छन् दस्तावेजहरू यहाँ हामीले आज सुन्नुपर्ने। अब हामी गण्डकी प्रदेश छ भने छोटो दिनु, छैन भने नदिँदा नि हुन्छ। गण्डकी प्रदेशको हुनुहुन्छ? हात उठाउनुहोस् त, माइक के आउँछ? हुनुहुन्न। लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश हुनुहुन्छ? ल हजुरले त्यहीँबाट बोल्नु भयो नि भयो, यहीँ नै ल आउनुहोस्।
एकीकृत पार्टी आमूल परिवर्तन नागरिक पार्टीको यो पहिलो बैठकमा उपस्थित हुनुभएका पदाधिकारी तथा सम्पूर्ण साथीहरूलाई मेरो नागरिक अभिवादन। आज यस ठाउँमा हाम्रो यो एउटा ऐतिहासिक बैठक भएकोमा म आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँलाई अभिवादन गर्दछु। र 5 नम्बर प्रदेशको जिम्मेवारीलाई मैले सम्बोधन गर्दाखेरि अहिले त्यहाँ कुनै पनि कुरा अगाडि छ तर कोटिँदैछ, कुरा कोटिँदैछ। अनि यो क्षेत्रमा मेरो पाइलासम्म चाहिँ पर्याएर छ, मेरो लागि अपरिचित प्रदेश पनि हो। अनि एकचोटि जागिर खाँदाखेरि कर्मचारीको महाधिवेशनमा भैरवासम्म र लुम्बिनीसम्म पुगेको याद छ। त्यतिसम्म पाइला टेकेको रहेछ, 6 र 7 नम्बरसम्म चाहिँ टेक्न बाँकी नै रहेछ। पार्टीले त्यहाँ जाने एउटा मौका पनि दिएको छ र केही साथीहरूसँग छलफल कुरा कोट्याउने प्रयास भइरहेको छ। सम्भवतः अब अलिकति बाक्लो छलफल चल्ला। र अघि अब अरू कुरा गर्नुभन्दा हाम्रो उपाध्यक्ष सुशीला बेगाले जे कुरा राख्नुभयो म त्यसलाई फेरि दोहोऱ्याइरहने चाहिनँ। उहाँको कुरालाई नै मैले फोटोकपी गरेँ।
किनकि हामीलाई समय छ अनि फेरि अब त्यो आधिकारिक पत्र पनि र कार्यक्रमको पनि प्राप्त नभएको हुनाले अब पार्टीले त्यो पूर्ण रूपमा आधिकारिक पत्र पनि देला र कार्यक्रम को त्यो परिपत्र पनि गर्ला भन्ने म आशा गर्दछु। हुन्छ, फेरि पनि यहाँहरूमा अभिवादन।
धेरै धन्यवाद। एकदमै छोटो मिठो हिसाबले दिएर जानुभयो। र अहिले पार्टी हाम्रो विशेष गरेर पार्टी एकीकरण भइसकेपछिको हाम्रो दस्तावेजहरू, हाम्रो कुनै पनि प्रक्रियाहरू चाहिँ निर्वाचन आयोगमा गइ नसकेको हुनाले र आधिकारिक भइ नसकेको हुनाले हामीले उहाँहरूलाई आधिकारिक पत्र दिन सकेका छैनौँ। त्यो विस्तार रूपमा सबै प्रदेशका इन्चार्जहरूलाई त्यो उपलब्ध हुनेछ। अहिले भर्खरै हाम्रो सहकोषाध्यक्ष रुबेन महर्जन, राम महर्जन आउनुभएको छ। अलि अगाडि यतैतिर आएर आसन ग्रहण गरिदिनुहोस् न है। यता अगाडि सबैले चिन्नु न, तपाईँ कोषको सहकोषाध्यक्ष हो भनेर सबैले चिन्नुहुन् र अनि रकम पनि ड्याम ड्याम दिउन् के तपाईँ यतातिर आएर बस्नुहोस् यहाँ है त। ल ताली बजाइदिउँ उहाँलाई। ल अब हामी 6 नम्बर प्रदेशको छौँ। हजुर, ए हाम्रो उपमहासचिव ध्रुवराज गिरीज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गरेँ। ल ताली बजाइदिउँ है त। ल यतातिर अगाडितिर आएर बसिदिनुहोस् न हजुर, यता अगाडि उपमहासचिवज्यूहरू त यता अगाडि होइन, पछि पछि नबसेर अलि अघि अघितिर। ल अनि अर्को कुरा 6 नम्बर कर्णाली प्रदेशको हुनुहुन्छ इन्चार्ज? ए ल हाम्रो सरलाई
प्रथम ऐतिहासिक बैठकका अध्यक्ष, पार्टीका अध्यक्ष दुवै र पदाधिकारीहरू र सबै केन्द्रीय सदस्यहरू र सबै मित्रहरूलाई म हार्दिक अभिवादन भन्न चाहन्छु। यो प्रदेशको रिपोर्टिङमा मैले भन्दा पनि मेरो सह इन्चार्ज हाम्रो जितबहादुरजीले अलिकति अध्ययन गरिरहनु भएको छ। त्यहाँको चाहिँ क्षेत्रगत हिसाबले र त्यहाँको चाहिँ आवश्यकता कुराहरू के छ, त्यो अहिलेसम्मको पार्टीले गरेको कुराभन्दा आवश्यक के रहेछ त्यो चाहिँ हामीले मुख्य मुद्दामा हेर्दैछौँ। त्यहाँ भ्रष्टाचारको कुराहरू होइन, त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने, अनि अर्को कुरा चाहिँ त्यहाँ लैङ्गिक विवादका कुराहरूलाई कसरी मिलाउने, अनि त्यसपछि आएर त्यहाँ एउटा शिक्षा र स्वास्थ्यहरूको बारेमा र अहिलेसम्म त्यहाँको राजनीतिक पार्टीहरूले त्यो जनताहरूलाई कुन आशा देखाएको छ र के कुरा अझै बनेको छैन र त्यसको संरचनाहरू, त्यसको चाहिँ विचार भावनाहरू र त्यहाँ कसरी हाम्रो पार्टीले चाहिँ त्यसलाई चाहिँ सहकार्य गरेर पुग्ने भन्ने चाहिँ हाम्रो अलिकति अध्ययन भइरहेको छ। र मैले यो भनिरहँदाखेरि हामी जिरो चाहिँ छैनौँ होइन, तर सुरुवात चाहिँ भएको छ, मैले यही भन्न चाहन्छु होइन। अनि अब पार्टीले आधिकारिक रूपमा त्यहाँको चाहिँ कमिटी गठन गर्ने प्रक्रियाहरूदेखि लिएर कतिसम्म राख्ने, पदाधिकारीहरू कतिसम्म के गर्ने त्यो कुराहरू एउटा विधि विधान नियमहरू आउलान्। त्यसपछि चाहिँ हामी त्यो अनुसारले त्यसलाई कार्यान्वयन गर्ने हाम्रो लक्ष्य छ। त्यसले गर्दाखेरि अहिले ठ्याक्कै हामीले यो चाहिँ काम गऱ्यौँ भन्ने कुरा चाहिँ असम्भव छ। ठ्याक्कै त्यो लिखित रूपमा हामीले चाहिँ गऱ्यौँ भनेर तपाईँलाई दिने कुनै प्रमाण पनि छैन र हामीसँग त्यो कुराहरू भएको छैन। तर इन्चार्ज र सह इन्चार्जको बिचमा र त्यहाँको लोकल मानिसहरूको चाहिँ आवश्यकता आवाजलाई मात्रै हामीले रेकर्ड गर्ने कामहरू गरेका छौँ। धन्यवाद यो मौका दिनुभएकोमा हाम्रो पार्टीका महासचिवलाई धेरै धन्यवाद।
धेरै धन्यवाद हाम्रो कर्णाली प्रदेशका प्रमुखज्यूलाई, इन्चार्जज्यूलाई। उहाँहरू सबैले काम गरिरहनु भएको छ।
तर आधिकारिक रूपमा काम अगाडि बढ्न नसकेको चाहिँ हामीले नै आधिकारिक रूपमा केही पत्रहरू दिन सकेका छैनौँ। अब हामी सुदूरपश्चिम प्रदेश छैनौँ क्यारे, आउनुभएको छैन होला है। हाम्रो उपाध्यक्ष दिल्ली प्रसाद चौलागाई होइन त? हजुर, ए ल, उहाँ बिरामी हुनुहुन्छ अरे, आउनुभएको छैन। हामी उहाँ आउनु भएपछि अर्को बैठकमा हामी पक्का पनि सुन्नेछौँ। अब यो हाम्रो प्रदेश विभागीय इन्चार्जहरूको यति नै राखौँ होला, अरू खासै उपलब्धि केही भएको भन्ने हामीलाई लागेन। अब हामी बुँदा नम्बर 7 मा जानेछौँ। बुँदा नम्बर 7 मा जाँदा बैठकको उद्देश्यमाथि प्रकाश साथै घोषणापत्र वाचन हाम्रो अध्यक्ष भरत गिरीज्यूले दिनुहुनेछ। यो समय म उहाँलाई दिन्छु। यहीँ आएर उहाँले हामीलाई बैठकको उद्देश्यमाथि प्रकाश साथै घोषणापत्र वाचन गरिदिनुहुनेछ। यो समय उहाँलाई।
आमूल परिवर्तन नागरिक पार्टीको एकीकृत भइसके पछाडिको प्रथम केन्द्रीय बैठकका अध्यक्षता गरिरहनुभएका हाम्रो पार्टीको अध्यक्षज्यू, साथै सल्लाहकारज्यूहरू, पार्टीको उपाध्यक्षज्यूहरू, महासचिवज्यू, उपमहासचिवज्यूहरू, सचिवज्यूहरू, कोषाध्यक्षज्यू, सहकोषाध्यक्षज्यूहरू, साथै पार्टीका सम्पूर्ण पदाधिकारीहरूलाई अभिवादन भन्न चाहन्छु। राजनीतिक अभियान भन्ने कुरा यस्तो चिज हो, कुनै न कुनै स्रोतबाट, कुनै न कुनै आवश्यकताबाट, कुनै न कुनै माध्यमबाट, कुनै पनि कारणले पहिला चाहिँ व्यक्तिमा कुनै कुराको एउटा बीजारोपण हुन्छ, त्यसको विषयमा चिन्तन हुन्छ, त्यसको विषयमा मनन हुन्छ, त्यसपछि बिस्तारै त्यो कुराहरूलाई नजिकका लाइक मान्ने साथीहरूसँग सेयर गरिन्छ। त्यसभन्दा पछाडि एउटा नीति सानो एउटा केही फर्मेसन हुन्छ, त्यसले फेरि आफ्नो गतिविधि कन्टिन्यू लान्छ र लाँदै गर्दा त्यो औपचारिक रूपमा दर्ता गरेर अनौपचारिक रूपमा पनि संविधानले त्यो अधिकारलाई प्रयोग गरेर मानिसहरूले आफ्नो गतिविधिहरूलाई, अभियानहरूलाई चलाइरहेका छन्। अनि हामीलाई थाहा छ त्यो कुराहरू। अहिले देशमा 100भन्दा बढी राजनीतिक पार्टीहरू निर्वाचन आयोगमा दर्ता भएका छन् र नेपालमा सबैभन्दा ठुला पार्टी भनेर गनिएको दुईटा पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले, साथै अरू सँगसँगै कोही खुम्चिँदै गरेका, कोही अगाडि बढ्न खोज्दै गरेका अरू पनि एक दुईटा पार्टीहरू, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा सँगै यो कम्युनिस्ट पार्टी, सामाजिक कम्युनिस्ट पार्टीमा माधव नेपालज्यूको करिब करिब र तराईको एक दुईवटा पार्टीहरू गरेर करिब करिब 7-8वटा पार्टीहरू अहिले राष्ट्रिय पार्टीको रूपमा आफ्नो गतिविधि गरिरहेका छन्। र ती सबै पार्टीहरूले आफ्ना दस्तावेजहरूमा, आफ्ना घोषणाहरूमा, आफ्ना नाराहरूमा सधैँभरि कहिले पनि हामी जनतालाई ठोक्नेछौँ, जनतालाई मार्नेछौँ, जनताको सम्पत्ति लुट्नेछौँ, तिनीहरूलाई बेरोजगार बनाएर विदेशमा बेच्नेछौँ, भगवती सबै सम्पत्ति देश सबै बेचेर उद्योग कारखाना बेचेर हामी खानेछौँ भनेर कहिले पनि घोषणापत्रमा लेखेका छैनन्। तिनीहरूले सधैँभरि जनताको पक्षमा, जनताका जनजीविकाको सवालमा, जनतालाई परेको अन्याय अत्याचारको विषयमा नै उहाँहरूले आफ्ना प्रतिबद्धताहरू, नाराहरू, घोषणाहरू, घोषणापत्रहरू लेख्नु भएको छ र जनता बिचमा बाँड्नु भएको छ। तर वास्तवमा व्यवहारमा त्यसको ठ्याक्कै उल्टा भएको छ। मैले पछिल्लो समयमा इन्डियाको प्रतिपक्षी नेता, संसदीय दलको प्रतिपक्षी नेता राहुल गान्धी अमेरिका जानुभयो। एकदम ठुलो क्रेज त्यहाँ इन्डियन मूलका इन्डियनहरूले यति धेरै ठुलो स्वागत गर्नुभयो, ठाउँ ठाउँमा भ्याइ नभ्याइ थियो। अलि घट्या हो, तर पनि मोदीज्यू पनि अमेरिका जानुभयो पछिल्लो समयमा, उहाँको पनि अहिले त्यतिकै चर्चा छ। अब ओलीलाई ठिकै भयो भनेर हामीले ठान्न चाहिँ सक्छौँ, तर वास्तवमा राज्यको तर्फबाट यो देशको, नेपाल भन्ने देशको नागरिक भएको नाताले र मेरो अहिलेको वर्तमान सरकारको नेपालको
सबभन्दा माथिल्लो निकायमा भएको एउटा व्यक्ति, देशको कार्यकारी प्रमुख अमेरिका जाँदै गर्दा हामी पनि चाहन्छौँ कि अमेरिकामा हुने नेपालीहरूले, अमेरिकनहरूले उहाँलाई भव्य स्वागत गरेको, त्यो हाम्रो डाहको कुरा होइन, त्यो हाम्रो गर्वको कुरा हुन्थ्यो कि हाम्रो प्रधानमन्त्रीज्यूलाई त्यहाँ भव्य स्वागत गरिनु पर्थ्यो, उहाँहरू भ्याइ नभ्याइ हुनु पर्थ्यो, उहाँलाई मालाको त्यो खादाहरू के के हो त्यो कुरा लिएको हामी हेर्दै गर्दा हामीलाई गर्व लाग्नु पर्ने थियो। त दुःख साथ भन्नुपर्छ, के गर्छस् मङ्गले आफ्नै ढङ्गले भने जस्तै वास्तवमा उहाँहरूले जेसुकै भने तापनि अहिले पछिल्लो समयमा राष्ट्रमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा समेत नेपाली राजनीति, विशेष गरी ठुला राजनीतिक पार्टीको नेताहरूको जुन किसिमको बदनाम भएको छ मित्रहरू, यो नेपाली जनताको के अरे उहाँको बदनाम होइन, यो हामी नेपालीहरूको बदनाम भएको छ, यो देशको बदनाम भएको छ। यो देश हिजोदेखि नै इतिहासमा बलियो देश, शक्तिशाली देश, मर्न नडराउनेहरू, संसारमा अब्बल किसिमले लड्न सक्ने मान्छेहरू, आँट भएका मान्छेहरू, मेहनत गर्ने मान्छेहरू, इमान्दार मान्छेहरू भनेर नेपालीहरूलाई चिनिन्छ। तर त्यो चिनिएका सबै कुराहरूलाई आज डस्टबिनको टोकरीमा फालिएको अवस्थामा पुर्याउनमा हामीले हिजोदेखि भोट दिँदै आएका, हामीले नै मान्दै आएका, हामीले नै नेता मान्दै गएका, हामी नै संलग्न भएर बनाएका पार्टीहरू आज यो देशको दोषी बनेका छन्। र अहिले हुँदा हुँदा हामी दुःखसाथ भन्नुपर्छ, हिजो सिङ्गल राजाले र राणाहरूले झन्डै 270 वर्ष खाए यो देशलाई। अब हामीले त्यो सबै तिमीहरूको यो गतिविधि, तिमीहरूले गरेको अन्याय अत्याचार चाहिँ ठिक छैन, नेपाली जनताले सधैँभरि घाँस र बाँसको कपासको निम्ति सधैँभरि लड्नुपर्ने, मर्नुपर्ने यो परिपाटी अन्त्य हुनुपर्छ र राष्ट्रको भएका सबै साधन स्रोतलाई व्यक्तिगत निजी स्वार्थमा व्यक्तिगत मुठीभर मान्छेहरूले त्यो राज्य दोहन गर्ने, राज्यको त्यो मेन ठाउँमा भएकाहरूलाई नजिकमा बनाएर चाप्लुसी गरेर के के गरेर राष्ट्रलाई दोहन गर्ने परिपाटी अन्त्य हुनुपर्छ भनेर 4 सालदेखि मात्रै होइन, सायद 1995-96 देखि नै सुरुवात भएको नेपालको क्रान्ति आज पनि पूर्ण भएको छैन मित्रहरू। 62-63 को आन्दोलनले त्योभन्दा अगाडि आउँदै गर्दा 70,000 मानिसहरू मरिँदै गरेर आउँदै गर्दैको यो क्रान्तिले वास्तवमा केही हुन्छ कि भन्ने जनताले आशा गरेको थियो। वास्तवमा त्यो पनि फेरि पनि कुठारघात भएको मात्र होइन, अब यो देशमा भएका लोकतान्त्रिक मूल्य मान्यता, धर्मनिरपेक्ष र गणतान्त्रिक मूल्य, देशको मूल्य मान्यता सिद्धान्तलाई करप्पै निभरेर चुरीहाक बनाउने गरी, त्यसलाई क्वाप्पै खाने गरी हिजो राजा एउटाले खायो, अब हामी दुईटा मिलेर खान्छौँ भनेर अहिले तपाईँले हेर्दै गर्नुभएको हुन त हामीलाई मान्छेहरूले सानो पार्टी भनेर भन्छन्, म चाहिँ त्यो कुरा विश्वास गर्दिनँ। किनभने हामी यो देशको 80% भन्दा बढी अल्पसङ्ख्यक जात जाति धर्म समुदाय, पिछडिएका, हेपिएका, मिचिएका जातीय रूपमा, लैङ्गिक रूपमा, क्षेत्रीय रूपमा, भाषिक रूपमा विभिन्न किसिमबाट हेपिएका जनताको आवाजलाई बुलन्द गर्दैछौँ। उहाँहरू कम्युनिस्ट नहुनु, उहाँहरूले हामीलाई चिन्न नसक्नु, उहाँहरूले हामीले भनेको कुरामा विश्वास गरिहाल्न नसक्नु एउटा पाटो छ। तर पनि हामी आवाजको हिसाबले 80% जनताको प्रतिनिधित्व गरेको कारणले गर्दा पनि हामी आफैमा एउटा ठुलो शक्ति हौँ। अब त ठुलो शक्ति कि सानो शक्ति भन्ने कुरा चाहिँ भोटमा आएर गणिने भएको कारणले गर्दा मात्रै अहिले हामीलाई मानिसहरूले यो किसिमबाट भन्नुभएको छ। तर वास्तवमा हामीले यदि थाकेनौँ भने, हामीले हाम्रो विचारलाई चुस्त र दुरुस्त बनाउँदै गयौँ भने, जनताको जनजीविकाको सरोकारका विषयहरूमा खरो रूपमा क्रान्तिकारी किसिमबाट आफूलाई अब्बल साबित गऱ्यौँ भने मित्रहरू, हिजोको दिनमा 6 महिनाभित्रमा खडा हुँदै गएको रासोपाको जुन अवस्था हामीले हेऱ्यौँ, जनतामा एउटा नयाँ आशा चाहिएको छ, जनतालाई एउटा नयाँ चिन्तन चाहिएको छ, जनतालाई साँच्चै एउटा आशा लाग्दो खालको कुनै एउटा त्यस्तो खालको मुभमेन्ट, त्यस्तो खालको अभियान चाहिएको छ। अनि हामीलाई यो पनि थाहा छ, जनता बिचरा माओवादीको 52 सालमा सुरुवात गरेर आन्दोलनलाई पनि साथ दियो माओवादी के अरे जनताले, नेपाली जनता। नेपाली जनता यति यति इमान्दार हुनुहुन्छ, इनोसेन्ट हुनुहुन्छ, यति भरोसा गर्नुहुन्छ, यति पत्याउनुहुन्छ। अनि त्यो नेपाली जनताले 7 सालमा राणा विरुद्धको आन्दोलन पनि साथ दियो, त्यही जनता 17 सालमा पनि साथ दियो, 36 सालमा पनि जनता उठ्यो, 46 सालमा पनि साथ दियो, 52 सालको जनयुद्धमा पनि साथ दियो, 62-63 सालको आन्दोलनमा पनि साथ दियो। जनताले त्योभन्दा बढी गर्ने कुरा के? एउटाले भन्थ्यो भँगेरोले, के अरे एउटा खसीले, होइन खसी होइन भँगेरोले यसो भनेछ अरे, जब उसलाई समातेर काट्ने मार्ने बेला आएछ अरे। अनि मान्छेले माग के गरेछ भने भँगेराले यो यति धेरै जन्ती छौँ 200-300, तैँले चाहिँ तेरो ज्यान हामी मारेर यो सबैलाई अघाउनुपर्छ भनेर प्रस्ताव राखेछन्। अनि भँगेराले भनेछ अरे, म मेरो ज्यान चाहिँ दिन सक्छु, तर जन्ती अघाउने ठेक्का चाहिँ म लिन सक्दिनँ। नेपाली जनताले हरेक आन्दोलनमा साथ दिन पो सक्यो त, सहयोग गर्न सक्यो, मर्न तयार हुन सक्यो, बलिदान हुन तयार हुन सक्यो, आफ्नो घर बास सबै कुरा गुमाउन तयार भयो, सर्वस्व हरण गरेका मान्छेहरू आज पनि जीवित छन् यो देशमा। उसले त्यति चाहिँ गर्न सक्यो, तर नीति बनाउने ठाउँमा गएर नीतिलाई कार्यान्वयन गर्ने इच्छा शक्ति, भित्रको इमान्दारता, ईश्वरीय डर त थिएन नि। अनि त्यो त जनताको हातमा थिएन, त्यो चाहिँ नारा लिएर आउने नेतृत्वको हातमा थियो। त्यसैले त्यो सबै विश्लेषण गरिसक्दा हाम्रा उमेरलाई हामीले याद गऱ्यौँ, हामी हिजो लागेको पार्टीहरूमा हामी सदस्य बन्दाको कुरा याद गऱ्यौँ, हामीले आन्दोलनमा सहायता गरेको कुरालाई याद गऱ्यौँ, तिनीहरूले विभिन्न मौकाहरूमा अवसरहरूमा तिनीहरू सत्तामा गएको कुरालाई याद गऱ्यौँ, तिनीहरू सत्तामा पुगेपछि जनताको विषयहरूलाई कतिको कार्यान्वयन गर्नलाई साँच्चै दक्षचित्त भए भन्ने कुरालाई याद गऱ्यौँ, अध्ययन गऱ्यौँ, हेऱ्यौँ, मूल्याङ्कन गऱ्यौँ, विश्लेषण गऱ्यौँ। त्यसो गरिसके पछाडि आज हामी यो ठाउँमा आइपुगेका छौँ मित्रहरू। यो आज हेर्दा कहिले हामी आफूलाई पनि अहिले मिटिङ हामीले 11 बजी सुरुवात गर्ने भनेको थियौँ। अनि हामी अध्यक्षज्यू मासीज्यू हामी उत्रो बस्दै थियौँ। अनि हाम्रो मनमा कता कता अप्ठ्यारो जस्तो समयमा सुरुवात गर्नुपर्ने 121 जनाको केन्द्रीय समिति घोषणा गरेका थियौँ। अनि हामीले नेता कार्यकर्ता हेऱ्यौँ, वास्तवमा त्यसमा हाम्रा नेता कार्यकर्ता पनि खासमा दोष छैन, हाम्रो चेतनाको स्तर छ, हामीले त्यसलाई ठान्ने महत्त्वको कुरा छ, त्यसको अर्जेन्सीको कुरा छ। ती सबै कुराहरूमा सायद हामीले पर्याप्त रूपमा एक्सर्साइज गरेका छैनौँ, पर्याप्त रूपमा प्रशिक्षित गरेका छैनौँ, पर्याप्त रूपमा हामीले ऊर्जा दिएका छैनौँ, पर्याप्त रूपमा सायद हामीले आशालाग्दो माहौल बनाइसकेका छैनौँ। तर हामी निरन्तर रूपमा बनाउने क्रममा छौँ। त्यसैले मैले अघि नै सुरुमा एउटा शब्द भनेको थिएँ, पहिला चाहिँ विचार जन्मन्छ। विचार कहाँ जन्मन्छ? हातमा, खुट्टामा, टिममा, समुदायमा होइन। विचार चाहिँ एउटा व्यक्तिमा जन्मन्छ, त्यो व्यक्तिको पनि हात खुट्टामा होइन, त्यसको दिमागमा जन्मन्छ। अनि हामी यहाँ अहिले जति पनि छौँ त्यो विचार दिमागमा काहीँ न काहीँ जन्मिया छ। अध्यक्षहरूको मात्र होइन, सल्लाहकारहरूको मात्रै होइन, हामी यो हलमा हुने प्रत्येक नेताहरूको हृदयमा चाहे त्यो प्रतिशत हिसाबमा 5% मात्रै होला, 1% होला, 100% होला, तर त्यो विचार जन्मेछ। त्यही विचार जन्मेको कारणले त्यसको पूर्ण चित्र नआए तापनि, त्यसले साँच्चै के गर्छ भन्ने कुरा स्पष्ट नदेखे तापनि हामी केही गरौँ भन्ने उद्देश्यलाई तपाईँ आज यहाँ हुनुहुन्छ र तपाईँलाई स्वागत गर्न चाहन्छु। यो देश यदि कसैले बनाउँछ भने यो देश नेपाल साँच्चै दिन दुखी पिछडेका हेपिएका अन्याय अत्याचारमा परेका जुनसुकै बहानाका थिचोमिचो परेका जनताको यदि उनीहरूको साँच्चै मनदेखि मनैदेखि भएका साधन स्रोत बुद्धि तागतलाई भ्याएर लगाएर यदि साँच्चै कार्यान्वयन गर्ने यदि कुनै समूह यो देशमा भएका 100वटा पार्टीमध्ये 100भन्दा चान्चुन पार्टीहरूमध्ये यदि कुनै पार्टीले गर्छ भनेर यदि कसैले भन्छ भने आमूल परिवर्तन नागरिक पार्टी बाहेक अरू कुनै पनि पार्टीहरू तिनीहरूले गर्छ भन्ने कुरो म कहिले विश्वास पनि गर्ने, यदि गरेछ भने म कान काट्छु भन्थ्यो कसैले, कान त काट्नु परेन, तर हामी त्यो विश्वास गर्ने ठाउँमा छैनौँ। त्यसो हामीले चाहिँ किन त हामीसँग पनि के छ र त्यस्तो चिज? हाम्रो नि हात छ, खुट्टा छ, मुख छ, हामी नि उस्तै हो, टोपी उही लगाएको छौँ, बजारमा किन्ने लुगा त्यही हो, खाने त्यही हो, चामल किन्ने उस्तै हो। हामीमा पनि संवेदनाहरू छन्, हाम्रोमा पनि भावनाहरू छन्, हाम्रा पनि आवश्यकताहरू छन्, हामी पनि उस्तै हो। एउटा मात्रै चिज फरक छ, अनि त्यो हामीलाई थाहा छ हामी भित्र को बास गर्नुहुन्छ, हामी कुन उद्देश्यको लागि संसारमा आज दुईवटा खुट्टाले हिँडिबसेका छौँ। आज हामी किन चिजहरूलाई अधिकांश मानिसले हेर्ने जस्तै हरेक चिजलाई किन उसको हेराइ हाम्रो हेराइ फरक छ, किन हाम्रो विचार त्यसलाई विश्लेषण गर्ने विचार र उसको विचारमा किन फरक छ? अनि त्यो चाहिँ तपाईँलाई थाहा छ, हामीलाई थाहा छ। हामी यहाँ कैयौँ व्यक्तिहरू तपाईँ हेर्दाखेरि अहिले केन्द्रीय सदस्य मात्रै छु अथवा विभिन्न पदमा छु, होइन, तपाईँ यहाँ हुने प्रत्येक व्यक्ति समुदायको नेतृत्व गर्दै आउनुभएको व्यक्तिहरू हुनुहुन्छ।
यहाँ यसो होइन कि पार्टीमा अध्यक्षहरू हुन्छ होइन, सल्लाहकार हुन्छ, यहाँ अलिक वरिष्ठहरू होइन, हामी सबैजना आफ्नो आफ्नो ठाउँमा दक्षता हासिल गरेका, विशेषज्ञता हासिल गरेका र आफ्नो खालको अभ्यासमा दक्षचित्त भएर लागेका नेतृत्वहरू नै यहाँ छन्। मैले त्यसलाई तोकेर भनिनँ, तर तपाईँ हरेकजना आफैमा घरको मात्रै होइन, सानो झुन्डको होइन, ठुलो समुदाय, एउटा जातिको मात्रै होइन, विभिन्न जात जातिका, भाषा धर्मका मान्छेहरू, सम्प्रदायका मान्छेहरू, भूगोलका मान्छेहरूलाई तपाईँले कुनै न कुनै रूपमा नेतृत्व गरिरहनु भएको छ। तपाईँ आफै त्यो एउटा नेतृत्व हुनुहुन्छ। तपाईँ आफैमा नेतृत्वको त्यो एउटा दर्शन छ, भिजन छ, अनि तपाईँसँग त्यो खालको कार्यकौशलता छ। अब त्यो कार्यकौशल हामीले एउटा सानो ठाउँमा, सानो झुन्डमा, सानो समुदायमा 100, 200, 500मा गर्दै गएर छौँ। अब हामी यो 3 करोडमा परिणत गर्नेवाला छौँ र सिस्टम चाहिँ त्यही नै चल्न सक्छ। धेरै मान्छेले भन्नुहुन्छ आमूल परिवर्तन नागरिक पार्टीले चाहिँ कसरी साँच्चै गर्छ त? अनि हामीलाई थाहा छ त्यो कसरी गर्छ। म मेरो आफ्नो उमेर 55-56 वर्ष भएँ म आज, म ख्रिस्टमा 31-32 वर्ष भएँ। म आफै एउटा आस्थामा, एउटा ईश्वरको भय र डरमा चल्दै गरेको अभ्यास, त्यसले के निष्कर्षमा पुर्याएको छ भने जस्तो सुकै मौका आएछ भने पनि, अरबको मौका आएछ भने पनि, सुरा र सुन्दरीको मौका आएछ भने पनि त्यसलाई पैदल पनि लात हानेर त्यसलाई दबाएर फेरि पनि देश र जनताको निम्ति र मैले आस्था गरेको त्यो सृष्टिकर्तालाई आदर गर्ने गरी म फेरि पनि दक्ष चित्त भएर लाग्न सक्छु। मान्छेले मलाई कसरी भन्छन्, के भन्छन् समाजमा त्यसरी, तर म यसरी अगाडि बढ्न सक्छु भने म आफैमा त्यो हिम्मत छ र मलाई लाग्छ यो देशमा आसीन हाम्रा नेतृत्व गर्न त्यो हिम्मत छ र त्यो हिम्मत भएको कारण गर्दा तपाईँसँग पनि त्यो हिम्मत भएको कारण हामी यो समुदाय नै, यो टिम नै, यो आमूल परिवर्तन नागरिक पार्टी नै यो देशको समग्र समस्याको समाधानको एउटा जग राख्ने, एउटा अभियान सुरुवात गर्ने, एउटा कार्यक्रमलाई प्रस्तुत गर्ने एउटा टिम, एउटा पार्टी हुन सक्छ भन्ने कुरा म विश्वास गर्दछु। र यहाँहरूलाई पनि यो विश्वासमा अगाडि बढ्ने हो। हामी पार्टीमा छौँ, हामी यहाँ कोही चुच्ची चुच्ची खालको छौँ, कोही नेप्टे नेप्टे पनि छौँ, यो पार्टी हो। अनि हामी यो देश बहुजाति, बहुभाषी, बहुभौगोलिक, बहु भाषा सम्प्रदायका संस्कृतिका मानिसहरू छौँ। स्वाभाविक रूपमा हामी विभिन्न खालका मानिस छौँ। अनि हाम्रो काहीँ न काहीँ केही न केही कुरा चित्त नबुझ्ने हुन सक्छन् यदि फिजिकल आँखाले मात्रै हेऱ्यो भने। तर मलाई गर्व लाग्छ अरू पार्टीमा जस्तो खतरा हामीलाई छैन, किन हामी चाहिँ एउटा चिजलाई हाम्रो हृदयमा राख्छौँ। त्यो हृदयमा राखेको चिज चाहिँ मेरो जीवनभन्दा, मेरो आँखाभन्दा, मेरो फिजिकल कुनै पनि चिजभन्दा, म आफै व्यक्तिभन्दा पनि त्यो चिज साँच्चै बहुमूल्य छ। र म त्यो चिजको निम्ति, त्यो चिजलाई आदर गर्ने निम्ति म सबै कुरा त्याग्न मात्रै होइन, सम्पत्ति, मान, प्रतिष्ठा मात्रै होइन, मेरो जीवन पनि अर्पण गर्न सक्छु, त्याग्न सक्छु भन्ने त्यो अठोट अनि त्यो हामीलाई त्यस्तो किसिमबाट बाध्य बनाउने त्यो शक्ति हामीले बोकेर हिँडेको कारणले गर्दा हामी यहाँ केही पनि विविधता छैन। यहाँ एउटै आत्मा छ, एउटै लक्ष्य छ, एउटै उद्देश्य, त्यो चाहिँ हो उहाँलाई आदर गर्नु र उहाँका मानिसहरूलाई भएसम्मका साधन र स्रोतबाट उहाँहरूको समृद्धिको लागि काम गर्नु। त्यो भन्दै गर्दा यो देशको समृद्धि बनाउनु नै यो पार्टीको उद्देश्य भएको कारणले गर्दा हामी साना हौँ, ठुला हौँ, धेरै हौँ, थोरै हौँ, पहिला चाहिँ विचार जन्मियो व्यक्तिमा, त्यसले कार्यान्वयन गर्यो, आज पार्टी जन्मियो, आज हामी यति धेरै छौँ, आज 30 लाखको सङ्ख्यामा हाम्रो समर्थक होलान्, भोलि 3 करोड मानिसहरूको समर्थकमा यो पार्टी पुग्न सक्छ। तर यदि हामी सबैजना दक्ष चित्तमा लाग्यौँ भने यहाँ जित्ने भन्ने छैन, यहाँ हार्ने भन्ने छैन। जिते नेपाली जनताले जित्छ, उहाँले जित्नुहुन्छ, हारे नेपाली जनताले हार्छ। हाम्रो आफ्नो केही पनि छैन यो दुनियाँमा। हामीले खाएकै छौँ, लगाएकै छौँ, हिँडेकै छौँ, चलेको छौँ, अरू सबै जस्तो हाम्रो पनि छ, तर त्योभन्दा एक्स्ट्रा कुरा गर्नेवाला छौँ, त्यो चाहिँ नेपालले कहिले पनि पाएको छैन, हामी त्यो गर्नेवाला छौँ। र आमूल परिवर्तन नागरिक पार्टीले यो देशलाई साँच्चै समृद्धि बनाउने अठोटसहित अगाडि बढ्छौँ। हामी सायद 84मा एउटा हामी झल्को दिनेछौँ। त्यसको जगमा मलाई त लाग्छ एकचोटि मात्रै आमूल परिवर्तन नागरिक पार्टीले नेपालको नेतृत्व गर्ने ठाउँमा पुग्थ्यो भने अर्को 40 वर्ष कुनै पनि राजनीतिक पार्टी सायद यो पार्टीको विरुद्धमा सरकारबाट हटाउने गरी आउन सक्दैन भन्ने हामीलाई त्यत्तिको विश्वास छ र आँट छ। अब तपाईँहरूले अध्यक्ष बनाउनु भएको, नेता बनाउनुको कारण यही त होला नि त, म अलि राम्रै बोल्छु होला, धारा प्रवाह बोल्छु होला, विभिन्न विषयमा बोल्छु होला। तपाईँलाई कहिलेकाहीँ तपाईँलाई म प्रति पोजिटिभ हुँदै गर्दाखेरि मैले सुनौँ सुनौँ अझै बोलिनुहुन्थ्यो जस्तो पनि लाग्यो होला। कहिलेकाहीँ चाहिँ कति बोलेको जस्तो पनि महसुस हुनसक्छ, कति सुनेको, उहाँको 8-9 वर्ष भइसक्यो सुनेको सुनैछु भन्ने पनि लाग्न सक्छ। फेरि पनि राजनीतिक पार्टी हो, विचारहरू दिनैपर्छ, तपाईँलाई अलिकता वार्मअप गर्नैपर्छ, तपाईँको चिन्तनलाई अलिकता कहीँ कहीँ मिलाउनु पर्ने मिलाउनै पर्छ।
त्यसले गर्दा पनि हामीले केही केही कुराहरू भन्नुपर्ने थियो। हामी अरू पनि प्रशिक्षण क्रममा भोलि पनि हामी भन्नेछौँ। र अहिले चाहिँ हामी यो पार्टी भइसकेपछि मैले अघि भनिहालेँ, कुनै पनि पार्टीको अहिलेसम्म घोषणापत्रहरू नराम्रो छैनन्, कति राम्रो राम्रो लेख्नुभएको छ। सायद उहाँहरूको जस्तो शब्द चाहिँ हामीले चुनेका छैनौँ होला, यहाँ त्यति राम्रो छैन होला, तर उहाँहरूले भन्नुभयो, हामी चाहिँ गर्नेवाला छ, त्यति एउटा मात्रै फरक छ। फेरि हामी यो घोषणापत्र यो यसमा परिमार्जन हुन्छ, यो तपाईँहरूको बिचमा अहिले प्रस्तुत गरिन्छ, यो परिमार्जन हुन्छ, यो विकसित हुन्छ, यसमा थपथाप हुन्छ, घटाउने काम हुन्छ। यो संविधान त हामी त्यो परिमार्जन गर्नेवाला छौँ। हाम्रो धर्मशास्त्र मात्रै हामी परिवर्तन गर्छौँ, अरू सबै परिवर्तन हुनेवाला छ। त्यसले गर्दा यसमा सिद्धता छ होइन। यहाँ हामीले सकेसम्म भ्याएसम्म दिमागले यसो सोचेसम्म हेरेर विश्लेषण गरेर राखेका छौँ। केही केही कुरा तपाईँमा पनि उत्तम कुराहरू बाँकी छन्, यो कुरा हामी यसमा फेरि थप्नेछौँ। र हामी संसारमा चलेका होइन, हामी बेस्ट दिन चाहन्छौँ। हाम्रो घोषणापत्र साँच्चै राम्रो बनाउन चाहन्छौँ, मान्छे वा हेर्दाखेरि वाउ भन्ने बनाउन चाहन्छौँ। त्यसभन्दा पछाडि बल्ल नेतृत्व हुन्छ, गर्छन् त यिनीहरूले, गर्छन् वाह भन्ने हामी त्यो नेतृत्वमा र हाम्रो कार्यशैलीमा पनि गर्नेवाला छौँ। त्यस कारण यो घोषणापत्र पढ्नुभन्दा पहिला म साथीहरूलाई यो प्रत्येक टेबलमा तपाईँहरूसँग यसलाई हामीले फाइनल गरि नसकेका कारणले गर्दा यो घोषणापत्रलाई हामीले तपाईँहरू प्रत्येकलाई दिएनौँ। अहिले चाहिँ हामी प्रत्येक टेबलमा छलफलको लागि यो तपाईँहरूलाई दिनेछौँ र तपाईँहरूले यसलाई मैले यहाँ पढ्दै गर्दा तपाईँहरू पनि यहाँ सँगसँगै पढ्नुहुनेछ, मतलब हेर्दै जानुहुनेछ र त्यसमा केही तपाईँको अर्जेन्ट कुराहरू छन् भने त्यसमा टिपोट गराउन सक्नुहुन्छ अथवा केही टिपेर पछि तपाईँहरूले भन्न सक्नुहुन्छ। र होइन यो ठिकै छ भन्यो भने हामी यसलाई अझै परिमार्जित गरौँला, के गरौँला, अथवा यसलाई फेरि हामी पास गर्नेछौँ। किनभने हाम्रो यो प्रथम केन्द्रीय समितिको मिटिङ भएको कारणले गर्दा हामीले यसैबाट पास हुन्छ। यो नै आधिकारिक हो, यो नै त्यहाँ निर्वाचन आयोगमा लगिन्छ र यसको विषयमा वकालत गर्नुपर्छ। यहाँ राखेका दर्शन, सिद्धान्त, मूल्य, मान्यता, यहाँ राखेका भिजन दर्शन विषयमा तपाईँ आफै पनि पोख्त हुनुपर्छ र कसैले यसमा प्रश्न उठायो, यहाँबाट पास गरिसकेपछि प्रश्न उठायो भने तपाईँले फेरि मलाई त थाहा पनि छैन भने खै मैले पनि पढेको, मलाई पनि ठिक ठिक लाग्यो, त्यस्तो भन्न पाउनुहुन्न। यो चाहिँ अब एक मेन जस्तो हुन्छ। जब तपाईँ यसमा एग्री गर्नुहुन्छ तपाईँ वान मेन जस्तो हुनुहुन्छ। यो विभिन्न विषय हुन्छ, सिद्धान्तको विषयमा त्यस्ता कुरा आउन सक्छन्, नेतृत्वको विषयमा त्यस्ता कुरा आउन सक्छन्, हाम्रा मानिसहरूको विभिन्न चरित्रको विषयमा प्रश्न आउन सक्छन्। अनलेस बाइबलले भन्छ, हामी त्यस ब्याकग्राउन्डका धेरै मान्छे भएको कारणले गर्दा त्यहाँ एउटा भन्छ साक्षी प्रमाण, त्यो पनि भयो भने पनि निर्माणको लागि त्यो पनि टिम कोर टिममा बसेर त्यसको विषयमा छलफल हुन्छ, विश्लेषण हुन्छ, त्यसलाई सुधार कसरी गर्ने, त्यसलाई करेक्सन कसरी गर्ने, कसरी निर्माण गर्ने भन्ने हुन्छ। त्यसलाई भताभुङ्ग छतछुल्ल सिद्ध्याउने, काट्ने, टुक्रा टुक्रा बनाउने त्यस्तो गर्ने हामीलाई छुट हुने छैन। त्यसो यो राम्रोसँग पढ्नु होला, राम्रोसँग हेर्नु होला। जब हामी एग्री गर्छौँ त्यसभन्दा पछाडि यसको विषयमा यो हाम्रो संविधान जस्तो हुन्छ र यसको लागि तपाईँ मर्न र गर्न तयार हुनुपर्छ। त्यसो यो कुरा म यहाँलाई जानकारी गराउँदै यो हाम्रो नेताजीहरू यो हरेक टेबलमा पुऱ्याइदिनु होला। म यहाँ पढ्दै गर्दा उहाँहरूले पढ्न पाउनुपर्छ जस्तो लाग्छ। ओके, महासचिवले अलिकति यसलाई गर्नुहुन्छ, त्यसभन्दा पछि मात्रै म पढ्नेछु।
नेपालको राष्ट्रियता, लोकतन्त्र र आधुनिक नेपालको समतामूलक समाज स्थापनाको लागि यसका आदर्श, मूल्य र मान्यताका आधारमा सामाजिक न्यायमा आधारित समाज निर्माण गर्ने हाम्रो प्रतिबद्धता र हाम्रो अठोट निष्ठा र शान्तिको लागि सदैव तत्पर रहने वचनबद्धताप्रति सजग रहँदै पहिचान, अस्तित्व र आत्मसम्मानलाई स्थापित गर्दै शिल्पी दलित समुदायमाथि हुने छुवाछुत, विभेद, हिंसाको अन्त्य गर्दै उनीहरूको सम्मानजनक पहिचान र विशेष अधिकारको प्रत्याभूति गर्दै देशलाई वैज्ञानिक तरिकाले द्रुत विकासको बाटोमा अगाडि बढाउन सशक्त नेतृत्व प्रदान गर्ने प्रतिबद्धताका साथ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको विकास र समृद्धिमा योगदान पुर्याउने उद्देश्यले मौलिक विचारधारा, आध्यात्मिक भौतिकवादको जगमा टेकी सर्वजातीय सामाजिक लोकतन्त्रको माध्यमद्वारा देशमा समृद्धि, सुशासन र मानव अधिकार स्थापना गर्ने उद्देश्यले यस आमूल परिवर्तन नागरिक पार्टीको विधान जारी गरेको छ। परिच्छेद 1मा मैले झट्टै यहाँ देखिहालेको कुरा हो यो विधानको नाम र प्रारम्भ। यस विधानको नाम आमूल परिवर्तन नागरिक पार्टीको विधान 2081, यहाँ 80 थियो, 81 भनेर हामीले 81 रहनेछ। र 2 नम्बर चाहिँ हामीले संशोधन गर्नुपर्ने यहाँ देखिन्छ। यो विधान आयोगबाट स्वीकृत भएको मितिदेखि प्रारम्भ हुनेछ भनेको छ। यो आयोगबाट स्वीकृत हुनु पर्दैन विधान चाहिँ, यो तुरुन्तै लागू हुन्छ। यहाँनिर चाहिँ यो विधान तुरुन्तै लागू हुनेछ अथवा प्रारम्भ हुनेछ चाहिँ हुनुपर्छ। र अब त्यसपछि गएर यो परिभाषाहरू यहाँ यसमा यो विधानमा जे प्रयोग गरेका छन् यी सबै कुराहरू यहाँनिर तोकेको छ, लेखेको छ, यहाँले यो हेर्न सक्नुहुन्छ है 3 पेजमा। र त्यसै गरी यो जुन शब्द प्रयोग गरेको छ, सभा, माथिल्लो सभा, सदस्य, परिषद, समावेशी समूह, संसदीय दल, संयन्त्र, यी शब्दहरू सबै यसमा उल्लेख गरेको छ। यो मैले वाचन गर्नु परेन, यो यहाँले नै पढेर थाहा पाउने कुरा हो, जान्नुपर्ने कुरा हो है। अब परिच्छेद 2 मा जान्छु म, 5 नम्बर पेजमा परिच्छेद 2। परिच्छेद 2 मा दलको नाम र कार्यालय सम्बन्धी व्यवस्था। 3 नम्बरमा दलको नाम र कार्यालय आमूल परिवर्तन नागरिक पार्टी दलको नाम हुनेछ। दलको अङ्ग्रेजी नाम यो हामीले परिमार्जन गरेका छौँ, आमूल परिवर्तन नागरिक पार्टी रहनेछ। यो नेपालीमा जस्तो अङ्ग्रेजीमा पनि आमूल परिवर्तन नागरिक पार्टी रहनेछ। संक्षिप्तमा यसलाई एपी नागरिक पार्टी भनिनेछ। नेपाली भनेदेखि त्यसलाई अङ्ग्रेजीमा पनि एपी नागरिक पार्टी भनिनेछ। यो संशोधन गरेको हो है। अब दलको केन्द्रीय कार्यालय यो हामीले तोकेको छैन यहाँनिर, त्यसमा यो खाली ठाउँ राखेका छौँ। अब अर्को आएर यहाँलाई लानुपर्ने कुरा चाहिँ परिच्छेद 3मा अरू त दलमा जुन जे कुरो हुनुपर्ने यथावत नै कुरा छ है, यसमा छन्, ताकि त्यो सबै सिरियलीमा जानु परेन। परिच्छेद 3 मा दलको छाप, चिन्ह र झन्डा यो चाहिँ अनुसूचीमा व्यवस्था गरेका छौँ, त्यसलाई यहाँले हेर्न सक्नुहुन्छ है, र त्यो अनुच्छेदमै यो उल्लेख गरेको छ। र दलको घोषणापत्र हामीले अघि नै सुनिहाल्यौँ। र अब आएर दलको परिच्छेद 4 मा दलको सिद्धान्त, उद्देश्य र कार्यक्रम, आधारभूत सिद्धान्त र प्रतिबद्धता। दलको आधारभूत सिद्धान्त र प्रतिबद्धता देखाएको हुनेछ। कमा आध्यात्मिक भौतिकवादको जगमा टेकेको सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र यस पार्टीको आधारभूत सिद्धान्त रहनेछ। खमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली, पूर्ण समानुपातिकता, समावेशी र धर्म र आस्थाको पूर्ण स्वतन्त्रता सहितको धर्मनिरपेक्षता यस पार्टीको आधारभूत प्रतिबद्धता रहनेछन्। गमा सबै प्रकारको विभेद र बहिष्करणको अन्त्य, मानवाधिकार र मौलिक हकको प्रत्याभूति, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, आर्थिक तथा राजनीतिक स्वतन्त्रता, विधिको शासन, शान्तिपूर्ण सहअस्तित्व, सहमति सहकार्यप्रति यो पार्टी सदैव प्रतिबद्धता रहनेछ। यो दलको उद्देश्यमा यसमा पेज नम्बर 7 मा दलको उद्देश्य, यो दलको उद्देश्यमा कति कुराहरू हाम्रो यो घोषणापत्र, पार्टीको कार्यक्रम, एजेन्डासँग मिल्दोजुल्दो छ, यसमा पनि उल्लेख गरेको छ। यो चाहिँ उद्देश्य त्यहाँ मिल्न गएको चाहिँ यहाँले हेर्न सक्नुहुन्छ है। र 8 नम्बर पनि, पेज 8 मा पनि कति कुराहरू यो विधानको प्रस्तावना र घोषणापत्रबाट यो निकालेको जस्तो छ। जे होस् यसमा पनि यो कुरा उल्लेख गरेको छ त्यो विषयहरू। र पेज नम्बर परिच्छेद 5मा अलिकति पढ्नुपर्ने हुन्छ, किन भन्दाखेरि तपाईँ हामी सबैजना पार्टी निम्ति काम गर्नुपर्ने व्यक्तिहरू कतिपय थाहा पाउनुपर्ने हुन्छ। दलको सदस्यता, नवीकरण शुल्क र अभिलेख सम्बन्धी व्यवस्था, किनभने कतिपय चाहिँ हामीले पार्टीको काममा सङ्गठन विस्तार गर्न अगाडि बढ्दाखेरि चाहिँ तपाईँहरूले प्रश्न गर्ने कुरा यो हो कि कसरी सदस्य बन्ने, कति लाग्छ भन्ने कुरा आउँछ नि त। त्यही यो कुरा चाहिँ परिच्छेद 5मा व्यवस्था गरेको छ। पेज नम्बर 10 परिच्छेद 5मा सदस्यताको प्रकार, दलमा देहा बमोजिमको सदस्यहरू रहनेछन्। कमा संस्थापक सदस्य। अब संस्थापक सदस्य कसलाई भन्ने त भन्दाखेरि पार्टी स्थापना कालमा आबद्ध भएका सबै सदस्यहरूलाई संस्थापक सदस्य मानिनेछ। अनि खमा साधारण सदस्य, सदस्यता शुल्क रु 100 तिरी बनेका सबै सदस्यहरूलाई साधारण सदस्य मानिनेछ। अनि गमा क्रियाशील सदस्य, सदस्य शुल्क रु 500 तिरी पार्टीका विभिन्न सङ्गठनात्मक संरचनाहरूमा कार्यरत सबै सदस्यहरूलाई क्रियाशील सदस्य मानिनेछ। त अलिकति चाहिँ सजिलो बनाएको छ विधानमा चाहिँ, किन भन्दाखेरि कतिपय विधानमा यसरी सिधै सक्रिय हुँदैमा चाहिँ सक्रिय सदस्यको दर्जा दिँदैन, त्यसले आवेदन दिएर मात्रै र केन्द्रीय कार्य समितिले पुष्टि गरेपछि मात्रै त्यसले चाहिँ मान्यता प्राप्त हुन्छ। तर हाम्रो चाहिँ त्यो सिधै यो सङ्गठनात्मक कार्यमा आबद्ध भएर एक्टिभ हुने र अनि 500 फी तिरेपछि अनि त्यो सदस्यलाई चाहिँ हामीले पार्टीको सक्रिय सदस्यहरूमा हामीले मान्यता दिन्छौँ।
त्यो व्यवस्था गरेका छौँ है।
यो मासिक वार्षिक के हो?
हजुर,
वार्षिक मासिक।
यहाँ मासिक छ, वार्षिक हो, वार्षिक हो। नवीकरण गर्ने जुन प्रचलन छ वार्षिक रूपमा र हाम्रो परिचय पत्र पनि नवीकरण गर्छ नि होइन, 5 वर्षमा। नवीकरण सम्बन्धी चाहिँ महाधिवेशन हुनुभन्दा अगाडि चाहिँ अनिवार्य गरिएको छ विधानले होइन। तर आइडी कार्ड, परिचय पत्रहरू, सदस्यता पत्र चाहिँ के अरे वार्षिक रूपमा गर्नुपर्छ होइन, वार्षिक रूपमै गर्छौँ। अब सदस्य प्राप्तिको लागि आवश्यक योग्यता यो त यहाँ सबैले यहाँ जान्नुहुन्छ होइन, थाहा पाउनुहुन्छ विधानमा। यसपछि मैले पढ्नुपर्ने कुराहरू अब यो पेज नम्बर 12 को 18मा सदस्यता शुल्क, दलको सदस्यता शुल्क देखाए बमोजिम हुनेछ। उपरोक्त योग्यता भएको व्यक्तिले योग्यता माथि बतायो होइन, योभन्दा अघिल्लोमा सदस्यता प्राप्तिको लागि आवेदन फारम भरी प्रवेश शुल्क बापत रु 100 बुझाई साधारण सदस्यता प्राप्त गर्न सक्नेछ। यो अघि पनि यो उल्लेख गरेको थियो। अनि गाउँ वा नगर तथा वडा कार्य समितिको लागि निर्वाचन हुन अगावै, यहाँनिर गावै भएछ, अगावै सदस्यता नवीकरण गर्नुपर्नेछ। नवीकरण शुल्क रु 100 रहनेछ। र क्रियाशील सदस्यता प्राप्तिको लागि धारा 18 क बमोजिम सदस्यता प्राप्त गरिसकेको हुनुपर्नेछ। क्रियाशील सदस्यता शुल्क रु 500 रहनेछ। पार्टीको महाधिवेशन हुनु अगावै यस्तो सदस्यता नवीकरण गरिसक्नु पर्नेछ। नवीकरण शुल्क बापत रु 500 लाग्ने छ। मैले विधान पढ्दै गर्दाखेरि चाहिँ हाम्रो विधान संशोधन टोलीमा उनको साथीहरूलाई मैले चिनाउनु पर्ने हुन्छ। विशेष गरी हामी सँगै बसेर काम गर्न भ्याएको चाहिँ हाम्रो पार्टीको वरिष्ठ नेता कमला हिन्चुलीज्यू आज आउनुभएको छैन र उहाँ पार्टीकै कामले नै कतै जानुभएको भन्ने अघि नै खबर भए जानकारी भइसकेको छ। र हाम्रो टिममा सह महासचिव विदुर अधिकारीज्यू यहाँ हुनुहुन्छ। हजुरले यसो हात उठाइदिनुहोस् न। हजुर उहाँ। त्यसै गरी हाम्रो अर्को सह महासचिव हजुर नरेश विकज्यू र अर्को चाहिँ हाम्रो सचिव सोम आले कता हुनुहुन्छ? यता हुनुहुन्छ। अनि अर्को चाहिँ हाम्रो यता
आउन सकेन,
जो सदस्य हुनुहुन्थ्यो नि त हाम्रो मिलन सर
काम नगरेको मान्छेहरू कहाँ हात उठाउने?
है। र अरू विषय म अगाडि बढ्न चाहन्छु। अब परिच्छेद 6मा जाउँ। यो चाहिँ महत्त्वपूर्ण विषय, हामी जान्नुपर्ने कुरा 14 नम्बर पेजमा। यहाँ चाहिँ के छ भन्दा दलको सङ्गठनात्मक संरचना सम्बन्धी व्यवस्था परिच्छेद 6मा गरेका छौँ 14 पेजमा। यहाँनिर पार्टीको सङ्गठन निकाय भनेको हिसाबले निकाय पनि भनिन्छ, निकाय महाधिवेशन सबभन्दा ठुलो महाधिवेशन हुनेछ। त्यसै गरी केन्द्रीय कार्य समिति हुनेछ, त्यसमा केन्द्रीय सचिवालय हुनेछ। यो चाहिँ केन्द्रको हकमा यो तीन तह भयो, भनेदेखि अरू अधिवेशनहरू प्रदेशमा र जिल्लामा साथै स्थानीय निकायमा। अनि अर्को यहाँलाई मैले जानकारी गर्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले चाहिँ जस्तै अब केन्द्रीय समिति, प्रदेश समिति भन्छौँ, जिल्ला समिति भन्छौँ, वडा समिति भन्छौँ, तर हामीले चाहिँ प्रत्येक समितिलाई हामीले केन्द्रीय कार्य समिति, प्रदेश कार्य समिति र जिल्ला कार्य समिति हामीले पहिला सम्बोधन गर्नेछौँ। किन भन्दाखेरि कतिपयचोटि के हुन्छ भन्दाखेरि यो म त सदस्य हुँ भन्ने कुरा गर्दाखेरि यो अलिकति कर्तव्यलाई बोध नगर्ने अनि एउटा परिचय पत्र लिएर मात्रै हिँड्ने, केही काम नगर्ने जस्तो देखिन्छ। तपाईँ कार्य समिति सदस्य भनेपछि काम गरेको हुनु पऱ्यो, एक्टिभ हुनु पऱ्यो जहाँ रहे पनि। हो त्यो कन्सेप्टबाट चाहिँ सदस्य मात्र नभएर कार्य समितिको सदस्य है भन्ने बोध होस् भन्ने हिसाबले चाहिँ यो हामीले त्यो टर्म प्रयोग गरेका छौँ।
अब मैले यहाँको बिचमा राख्नै पर्ने पेज नम्बर 16मा जाउँ है। पेज नम्बर 16, यो चाहिँ अहिलेको परिस्थिति अनुसार, अहिले भएको हाम्रो केन्द्रीय कार्य समितिको ढाँचा अनुसार यो विधानमा यो उल्लेख गरेका छौँ। पेज नम्बर 16मा, 15मा परिच्छेद 7, 15मा सुरु टपिक चाहिँ 15मा छ। पेज नम्बर 15 परिच्छेद 7मा समिति र पदाधिकारी सम्बन्धी व्यवस्था, सङ्घीय केन्द्रीय कार्य समिति, यो चाहिँ केन्द्रीय कार्य समिति 15 पेज नम्बर छ, परिच्छेद 7मा सङ्घीय तहमा कार्यकारी अधिकार सहितको 251 सदस्य एक केन्द्रीय कार्य समिति रहनेछ। यो चाहिँ अहिलेको है, हाम्रो अहिले भएको होइन। 2मा उपधारा 1 बमोजिमको समितिमा देहाय अनुसार पदाधिकारीहरू रहनेछन्, कमा सङ्घीय अध्यक्ष 2 जना, हामीले विधानमै किटान गरेका छौँ, हामी यसरी जानेछौँ है। र वरिष्ठ नेता 1 जनासम्म, उपाध्यक्ष 10 जना, महासचिव 1 जना, उपमहासचिव 4 जना, सचिव 12 जना, कोषाध्यक्ष 1 जना, सहकोषाध्यक्ष 4 जना, सदस्यहरू 216 जना। यसको अर्थ के भन्दाखेरि यो पदाधिकारी बाहेक 251मा घटाउँदाखेरि 216 आयो, यो चाहिँ सदस्यहरू है।
यो सङ्घीयमा दुईजना अध्यक्ष किन चाहियो?
हजुर,
सङ्घीयमा दुईजना अध्यक्ष किन चाहियो?
कथाले मागेको
कसैले माग्यो?
कुरो बुझ्नुहुन्छ।
ठिक छ, सुझाव पुऱ्याइदिनुहोस्, लिखित रूपमा पनि पुऱ्याइदिनु।
अब अलिकति प्रक्रिया, हाम्रो कार्य समिति कसरी बन्छ भन्ने प्रक्रिया पढ्छु म। धारा 3मा उपधारा 2 बमोजिम पदाधिकारीहरूको निर्वाचन राष्ट्रिय महाधिवेशनबाट गरिनेछ। 4मा उपधारा 1 बमोजिमको केन्द्रीय कार्य समितिमा कुल सदस्य सङ्ख्याको कम्तीमा 1/3 महिला सदस्य रहनेछन्। यो चाहिँ अब सबैमा त्यो हुन्छ नै। अनि धारा 5मा उपधारा 1 बमोजिमको केन्द्रीय कार्य समितिमा निर्वाचन, मनोनयन भएछ, मनोनयन वा नियुक्ति गर्दा नेपालको सामाजिक विविधता प्रतिबिम्बित हुने गरी समानुपातिक समावेश सिद्धान्तका आधारमा तोकिए बमोजिमको सङ्ख्यामा सदस्य रहनेछन्। केन्द्रीय कार्य समितिमा महाधिवेशनबाट 70% र मनोनयनबाट 30% सदस्यले प्रतिनिधित्व गर्नेछन्। यो प्रावधान हो, तर यो सबैमा नहुन सक्ला, तर हामी यो प्रावधानबाट जानेछौँ है। अब यहाँनिर तर्क आउन सक्ला, किन त्यसो गरेको त, किन प्रत्यक्ष किन निर्वाचन जान सकेनौँ भन्दाखेरि चाहिँ कतिपयचोटि यो संविधानले तोकेको जुन किसिमको मार्ग एउटा सिद्धान्त छ, भनौँ सङ्ख्याहरू छ समावेशको आधारमा, त्यो चुनावबाट सबै समेटिँदैन नि त। अनि पछि गएर चाहिँ नेतृत्वले अब त्यो महाधिवेशन भएपछि महाधिवेशनबाट 70% चुनिसकेपछि बाँकी रहेको चाहिँ कसरी प्रचार गर्ने भन्दाखेरि चाहिँ समावेशताको आधारमा नसमेटेका, चुनावमा नसमेटेकालाई अब चाहिँ समेट्ने भनेर त्यो आधारमा चाहिँ यो राखेको है त। यसलाई सायद प्रजातान्त्रिक अभ्यास भनिन्छ होइन हो। केन्द्रीय कार्य समिति सम्बन्धी अन्य व्यवस्था तोके बमोजिम हुनेछ। र प्रदेश कार्य समिति प्रत्येक प्रदेशमा कार्यकारी अधिकारसहित 151 सदस्य, यहाँ चाहिँ ब्राकेटमा छलफलमा ल्याउनु पर्ने भनेर राखेको छ हामीले। किन भन्दाखेरि यो सङ्ख्या बढी या घटी के हो त भोलि गर्दै जाँदाखेरि त यो संशोधन पनि हुनसक्छ भन्ने आधारमा हामीले छलफलमा ल्याउनु पर्ने भनेर ब्राकेटमा उल्लेख गरेका छौँ है। र अहिले चाहिँ हामीले 151 सदस्य हामीले राखेका छौँ। र धारा 2 उपधारा 1 बमोजिमको प्रदेश कार्य समितिमा देखाएअनुसार पदाधिकारीहरू रहनेछन्, कमा एकजना अध्यक्ष, उपाध्यक्ष 2, मुख्य सचिव एकजना, सचिव 2 जना, कोषाध्यक्ष 1 जना। र उपधारा 3 को उपधारा 2 बमोजिमका पदाधिकारीहरूको निर्वाचन प्रदेश अधिवेशनबाट प्रत्येक 4 वर्षमा गरिनेछ।
तपाईँको त्यहाँ जानुभन्दा अगाडि त्यो माथि सङ्घीय अध्यक्ष दुईजना पछि वरिष्ठ नेता र वरिष्ठ उपाध्यक्षमा के फरक छ?
हुन्छ, लिखित रूपमा पेस गर्नु न भोलि सबैले सुझाव दिन्छ त्यो विषयमा, अरू विषय पनि
सह अध्यक्ष भनौँ न त्यहाँ।
लिखित रूपमा
यसो ए ल, यसलाई विस्तृतमा छलफल चाहिँ अब भोलि गरौँ भन्ने कुरा आयो होइन।
लिखित रूपमा पनि अरू पनि छन् होला त्रुटिहरू।
लिखित रूपमा पछि राखेर एउटा छलफल बहस गर्ने कुरा हो। त्यसो लोजिक त अवश्य छँदैछन् नै होइन।
ठिकै छ।
जस्तो अघि सङ्गीत दुई किन भयो भन्ने मैले भने, कथाले माग्यो भन्ने, भोलि अर्को लोजिक आउन सक्ला, तर यो प्रकारले विधान बनेको छ भन्ने कुरा है।
र अरू पार्टी विभागहरू यहाँले पेज नम्बर 19 हेर्न सक्नुहुन्छ। 30 धारा 30 मा पार्टी विभागहरू यहाँ धेरै विभागहरू छन्। यसमा नसमेटेका र समेट्नु पर्ने छन् भने यहाँहरूले कति कुरा दिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। 21 पेजमा धारा 31 मा पदावधि केन्द्रीय कार्य समिति र प्रदेश कार्य समिति तथा केन्द्रीय र प्रदेश तहमा रहने समिति विभाग सभा परिषदको पदावधि 5 वर्षको हुनेछ भनेर विभिन्न यहाँनिर विभागहरू निकाय तोकेको छ, यहाँले हेर्न सक्नुहुनेछ। र संसदीय दल 32 मा संसदीय दल सङ्घीय संसद वा प्रदेश सभाको निर्वाचनमा दलको तर्फबाट निर्वाचित प्रत्येक सदस्यहरू संसदीय दलको सदस्य रहने गरी सङ्घीय तथा प्रदेश संसदीय दल गठन गरिनेछ। 2 उपधारा 1 बमोजिमको सङ्घीय तथा प्रदेश संसदीय दलमा देखाए अनुसार पदाधिकारीहरू रहनेछन्। नेता, उपनेता, सचेतक। दलको सङ्घीय तथा प्रदेश संसदीय दल सम्बन्धी अन्य व्यवस्था सम्बन्धित संसदीय दलको विधानमा उल्लेख भए बमोजिम हुनेछ। स्थानीय तहमा दलको तर्फबाट प्रतिनिधित्व गर्ने सदस्यहरू स्थानीय तह संसदीय समिति गठन गर्न सकिनेछ। र यो निर्वाचन मनोनयन सम्बन्धी व्यवस्था परिच्छेद 10 मा 22 पेजमा गरेको छ, यहाँले हेर्न सक्नुहुन्छ। अरू अब महत्त्वपूर्ण तर कति जानकारी लिनुपर्ने कुराहरू छन्, जस्तै निर्वाचन समिति कस्तो हुन्छ भन्ने कुरा 34 पेजमा यहाँले हेर्नुहोला। र त्यस्तो किसिमको निर्वाचन समितिको काम कर्तव्य के हो 25 पेजमा। र राष्ट्रिय महाधिवेशन तथा अधिवेशन प्रतिनिधिको योग्यता विषयमा यहाँले हेर्न सक्नुहुनेछ। अरू विषयहरू चाहिँ जति पनि यहाँ उल्लेख गरेका छौँ हामीले, यो चाहिने कुराहरू छन् र हामीले हेर्नुपर्ने, अध्ययन गर्नुपर्ने, यो सबै तपाईँ हामी सबै सम्बन्धित कुरा भएको कारणले चाहिँ अब मेरो आफ्नो जीवन के रहेछ भन्ने कुरा पनि यहाँहरूलाई बोध हुन्छ। त्यहाँलाई यो विधान पढ्नु चाहिँ आवश्यक छ। यो सबै कुरा मैले पढिनँ र हामीसँग 11 12 अनुसूची 11 सम्म व्यवस्था गरेको छ। अब यो कतिपयचोटि विधान यो ठुलो भोल्युम भयो अनि यसलाई चाहिँ घटाउनु कति अब यो छापेर हाम्रो प्रत्येक निकायमा पुर्याउनुलाई गाह्रो हुन्छ भन्ने कुरा आउँदाखेरि चाहिँ अब एक हिसाबले यो पूर्ण रूप दिनुपर्छ, हामीले चाहिन्छ नै भन्ने प्रकार हुँदाखेरि चाहिँ हामीले यो कायम राखेका हौँ। र सायद अब हामी ठाउँ ठाउँ जाँदै गर्दाखेरि यो घोषणादेखि लिएर यो विधान चाहिँ अब उचित आकारमा हुने गरी यसलाई कसरी बढाउने भन्ने कुरा सायद पछि नै निर्णय हुन्छ र त्यो अनुसार चाहिँ उपलब्धमूलक हामी बढाउनेछौँ। र यो दस्तावेजहरू सबै हाम्रो पार्टीको साझा ग्रुपमा हामीले पोस्ट गरेका छौँ र कति गर्नुपर्ने छ हामी गर्छौँ र त्यसमा सो अध्ययन गरेर केही कुराहरू छन् भने उचित कुराहरू चाहिँ तपाईँले ग्रुपमा पनि कमेन्ट गरिदिनु भयो भने हामी त्यो हेर्न बाध्य हुन्छ, हेर्छौँ र त्यो कुरा हामीले पार्टीको विशेष छलफलमा हामी राख्छौँ र त्यो अनुसार चाहिँ कतिको अपरिहार्य छ त्यो कुरा हेरेर अनि त्यसलाई हामी सम्बोधन गर्नेछौँ। हस्, मैले यति नै भन्नुपर्छ होला सायद, अरू त सो अध्ययन गर्ने कुरा। हस्, धन्यवाद।
ल, धेरै धन्यवाद। कति ज्ञानी हुनुहुन्छ हाम्रो उपाध्यक्षज्यूले, सर्लक्क सारांश सबै मजाले पढिदिनु हो। ल, उहाँलाई ताली बजाइदिउँ। धेरै धन्यवाद। ल, अब विशेष गरेर हाम्रो अब अन्तिम अन्तिमतिर आएको जस्तो लाग्छ मलाई। हाम्रो राजनीतिक प्रतिवेदन हो, दस्तावेजमा छलफल त अघि भइगयो, दस्तावेजको सुझाव सङ्कलन भोलि नै हामी गर्छौँ, पछि दिनको बैठकमा हामीले गर्नेछौँ। आज अन्तिम चाहिँ हाम्रो अध्यक्षज्यू दलमर्दनबाट राजनीतिक प्रतिवेदन प्रस्तुत हुनेछ। यो समय हामी उहाँलाई दिन्छौँ, ताली बजाएर उहाँलाई स्वागत गरौँ।
एकदम रेडी छ।
अध्यक्षज्यू, म विशेष गरेर यो अस्ति एउटा त्यो कार्यक्रममा, हाम्रो अन्तिम कार्यक्रममा यहाँहरूलाई हाम्रो पार्टीका नेतृत्वहरूलाई मैले अगाडि बोलाएको थिएँ। अनि त्यही चाहिँ भनाइलाई चाहिँ हाम्रा पार्टीको विरोधीहरू भनौँ, उहाँहरूले चाहिँ त्यसलाई नै ए मान्छे धेरै, मान्छे सबै हिँडेर अनि ऊ गरेको भएको हुनाले त्यस्तो त होइन। र पनि म आग्रह गर्न चाहन्छु, पार्टीका उपाध्यक्षज्यूहरू यो अगाडि मञ्चमा तपाईँहरू आइदिनुहोस्। सल्लाहकारज्यूहरू हुनुहुन्छ भने सल्लाहकारज्यूहरू पनि आइदिनुहोस्, पार्टीका उपाध्यक्षज्यूहरू, किनभने हाम्रो पार्टीको गरिमामय यो हाम्रो इतिहास पनि हो। हाम्रो पार्टीका सबै चाहिँ पदाधिकारीहरू, केन्द्रीय समिति सदस्य, नेताजीहरू, तपाईँ हामी सबैको यो गौरव हो। तपाईँ हामी सबैले म यो पार्टीको नेता, यो पार्टीको केन्द्रीय सदस्य, यो पार्टीको सचिवालय सदस्य, यो पार्टीको जिम्मेवार एउटा चाहिँ शुभचिन्तक भन्दै गर्दा सबैले गौरवको महसुस गर्न सकौँ। आदरणीय पार्टीका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, पार्टीका उपमहासचिवज्यू, सचिवज्यूहरू, केन्द्रीय समितिका सदस्यज्यूहरू, यहाँहरू सबैलाई यो आमूल परिवर्तन नागरिक पार्टीको प्रथम ऐतिहासिक यो बैठकमा हामी यो देशलाई कसरी अगाडि बढाउने, यो देशको विकास र समृद्धि कसरी गर्ने, यो देशमा रहेका उत्पीडित जाति, धार्मिक अल्पसङ्ख्यक, सीमान्तकृत, लैङ्गिक उत्पीडितहरूको न्याय, समानता र अधिकार कसरी सुनिश्चित गर्ने र यो देशको विकास र समृद्धि कसरी गर्ने भन्ने र देशको भाग्य र भविष्य निर्माण गर्ने यो महत्त्वपूर्ण ऐतिहासिक यो छलफलमा छौँ। यो छलफल हुँदै गर्दाखेरि टाढाबाट हाम्रो पार्टीका उपाध्यक्ष दिल्ली चौलागाईज्यू बिमारी हुनुहुन्छ, उहाँलाई हामी सुस्वास्थ्यको कामना गर्दछौँ। त्यसै गरेर हाम्रो पार्टीका उपाध्यक्ष कमल पूर्जाज्यू बिमारी हुनुहुन्छ, उहाँलाई पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। हाम्रो पार्टीका उपाध्यक्ष भर्खरै आइपुग्नु भएको छ दिल्ली तामाङज्यू, उहाँलाई स्वागत र आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यति भनिकन आज आमूल परिवर्तन नागरिक पार्टीको ऐतिहासिक यो प्रथम बैठकमा हाम्रो पार्टीले, मैले अघि पनि भने, यो देशको आमूल परिवर्तनको निम्ति राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दैछौँ र यो राजनीतिक प्रतिवेदन अत्यन्तै यो देशको वर्तमान अवस्था, विगत, वर्तमान र भविष्यलाई केन्द्रित गरेर हामीले यो ल्याउने प्रयत्न गरेका छौँ। यद्यपि यो छलफलको विषय पनि छ। म यो ऐतिहासिक बैठकमा हाम्रो पार्टीको राजनीतिक प्रतिवेदन म प्रस्तुत गर्न चाहन्छु। प्रस्तावना। हाम्रो यस गौरवशाली आमूल परिवर्तन नागरिक पार्टीको ऐतिहासिक प्रथम बैठक 2081 असोज 10 र 11 गते सिद्धार्थ कटेज ललितपुरमा सम्पन्न हुँदैछ। यस बैठकमा उपस्थित पार्टीका अध्यक्ष भरत गिरीज्यू, वरिष्ठ नेता कमला हेप्चुरीज्यू, प्रमुख सल्लाहकार ज्यूहरू, सचिव ज्यूहरू, सङ्घीय केन्द्रीय समितिका साथीहरू, साथै पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार भन्न चाहन्छु। यस ऐतिहासिक बैठकमा तपाईहरूको उपस्थितिले म र हामी सबैलाई अत्यन्तै उत्साहित बनाएको छ। 2081 साल असोज 10 र 11 गते हुँदै गरेको आमूल परिवर्तन नागरिक पार्टीको ऐतिहासिक प्रथम बैठकले देशमा वैकल्पिक शक्ति निर्माण गर्ने महत्त्वपूर्ण निर्णय गर्दै समतामूलक, विभेदरहित र सभ्य समाजको निर्माणमा पार्टीका नेता कार्यकर्ताले प्रतिबद्धता जनाउने महत्त्वपूर्ण एक ऐतिहासिक उत्सर्गमा भेला भएका छौँ। यस महत्त्वपूर्ण बैठकमा सहभागी सहृदय मित्रहरू, आम मुक्तिकामी सबैलाई बधाई तथा हार्दिक शुभकामना सहित आमूल परिवर्तन नागरिक पार्टी अध्यक्षको हैसियतमा पार्टीको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दछु। 2062-63को सालको जनआन्दोलनबाट प्राप्त उपलब्धि र नेपालको संविधान 2072को सिद्धान्त, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशितामा आधारित रहेर आमूल परिवर्तन नागरिक पार्टी निर्माण भएको छ। यस पार्टीको निर्माणले विभिन्न मुद्दा मिल्ने साना ठुला दलहरूसँगको एकता र सामूहिक एकीकृत वैकल्पिक शक्ति र त्यसको नेतृत्व निर्माण गर्ने कार्यलाई प्रकट गरेको छ, जसले लोकतान्त्रिक प्रक्रियामा वैकल्पिक शक्ति निर्माण गरेर आम जनताको अधिकार सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने र उदाहरणीय बन्ने सङ्कल्प राख्दछ। पार्टीको मूल सिद्धान्त आध्यात्मिक भौतिकवाद समावेश छ, जसले जीवनका दुवै पक्ष आध्यात्मिक र भौतिकतालाई सँगै लिन्छ। यसले मानिसको भौतिक भलाइ र मानसिक शान्तिका लागि सन्तुलन सिर्जना गर्नको लागि महत्त्वपूर्ण भूमिका छ। सर्वजातीय सामाजिक लोकतन्त्र, लोक कल्याणकारी लोकतन्त्र भनेको सबै जाति र समुदायलाई समेट्न र सामुदायिक कल्याणको लागि समर्पित लोकतान्त्रिक अवधारणाको प्रतिनिधित्व गर्दछ। पार्टीले समतामूलक समाजको सिद्धान्तलाई प्राथमिकता दिन्छ, जसले सबै वर्ग स्वतन्त्रता र मानव अधिकारले व्यक्तिका मौलिक अधिकारको सुरक्षा र प्रवर्धन गर्न अनिवार्य आवश्यकतामा जोड दिन्छ। राष्ट्रवाद भनेको नेपालका सबै नागरिकलाई एकजुट गर्ने तत्त्व हो, जबकि समानुपातिक समावेशिताले विभिन्न जाति, वर्ग, समुदायका आवाजहरूलाई सुनवाई गर्ने अवसर प्रदान। आगामी योजनामा पार्टीले यस सिद्धान्तको आधारमा नीति र कार्यक्रम प्रस्तुत गर्ने योजना बनाएको छ। जसमा राजनीतिक, सामाजिक र आर्थिक सुधारका योजनाहरू समावेश हुने छन्। सामुदायिक विकास र जनचेतना प्रवर्धनका लागि विभिन्न कार्यक्रमको योजना गर्ने पनि योजना छ। समग्रमा आमूल परिवर्तन नागरिक पार्टीले नेपालको राजनीतिक परिप्रेक्ष्यमा नयाँ उचाइको खोजी गर्दै समतामूलक, न्यायपूर्ण र समावेशी समाजको निर्माणमा योगदान गर्ने लक्ष्य राखेको छ। यसका सिद्धान्तहरू सामाजिक परिवर्तन र लोकतान्त्रिक प्रक्रियामा सशक्त भूमिका खेल्ने अपेक्षा गरिएको छ। पार्टीको सैद्धान्तिक आधार आध्यात्मिक भौतिकवादको जगमा सर्वजातीय समाजवाद स्थापना सामाजिक लोकतन्त्रको अभ्यास गर्नेछौँ। नेपाल अत्यन्तै विविधतापूर्ण समाजमा आध्यात्मिक भौतिकवाद र सर्वजातीय समाजवादमा सामाजिक लोकतन्त्रको अभ्यास अत्यन्तै महत्त्वपूर्ण छ। जस्तै आध्यात्मिक भौतिकवाद। आध्यात्मिक भौतिकवादले मान्छेको जीवनशैली र आचरणमा आध्यात्मिक कुराले प्रेम, करुणा र सहिष्णुता, इमान्दारिता, एकता, एकबद्धता, सद्भाव र शुभेच्छा, सत्यता, मूल्य र मान्यतामा सबैको समानता, समतामूलक विभेदरहित सहअस्तित्वलाई महत्त्व दिन्छ। भौतिकवाद। भौतिकवादले मान्छेले देखेको, सुनेको र आवश्यकताको आधारमा भौतिक, भौगोलिक ठोस कुरालाई समृद्ध र सामाजिक न्यायलाई एकसाथ ल्याउने प्रयास गर्दछ। भौतिक जीवनको आवश्यकतालाई पुरा गर्दै आध्यात्मिक मूल्य र मान्यतालाई यथार्थमा आधारित समतामूलक समृद्धि गर्ने दृष्टिकोणले समाज र राष्ट्रिय राज्यको समग्र विकासमा योगदान पुर्याउँछ। सर्वजातीय भनेको विभिन्न जाति, धर्म र संस्कृतिको बिचको समानता र सहिष्णुता हो। यसले सामाजिक एकता र सामूहिकताको कदर, सम्मान, विकास र समृद्धि, समान अवसरको प्रवर्धन गर्छ। विभिन्न जाति, धर्म, समुदायको अधिकार र पहिचानलाई सम्मान गर्दै समताको आधारमा र सामाजिक समृद्धिको मूल्य र मान्यतामा सुनिश्चित गर्ने ग्यारेन्टी गर्दछ। सामाजिक लोकतन्त्र। सामाजिक लोकतन्त्रको अभ्यास। सामाजिक लोकतन्त्र भनेको एउटा प्रणाली हो जहाँ नागरिकको अधिकार र स्वतन्त्रताको संरक्षण गर्दै समावेशी विकास र न्यायको सुनिश्चितता हुन्छ। यसमा राजनीतिक शक्ति र निर्णय प्रक्रियामा सबै समुदायको सहभागिता सुनिश्चित गर्दछ। सामाजिक लोकतन्त्रको अभ्यासले आम नागरिकको अधिकार संरक्षण गर्दै समावेशी विकास र न्यायको सुनिश्चितता गर्ने गर्दछ र राजनीतिक शक्ति र निर्णय प्रक्रियामा सबै समुदायको सहभागिताको अधिकार सुनिश्चित गर्दछ। हामी नेपाल जस्तो विविधतायुक्त समाजमा आम नेपाली नागरिकलाई सामाजिक लोकतन्त्रको कार्यान्वयन गराउने हो भने सबै विविधताले समाज र राष्ट्रको समान अधिकार र पहुँचमा सामूहिक निर्णयमा सहभागिता, जनचेतना वृद्धि, कानुनी प्रणालीको सशक्तिकरण र सामाजिक सुरक्षा जस्ता विषयमा आमूल परिवर्तन ल्याई आम नागरिकको अधिकार सुनिश्चित गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्दछ। आदरणीय सहकर्मी सहयोद्धा मित्रहरू, यहाँ धेरै कुराहरू आएका छन्। म यसलाई बुँदागत रूपमा म भन्न चाहन्छु। हामीले यस प्रतिवेदनमा सामाजिक परिस्थिति र आवश्यकताहरू, राजनीति परिस्थितिको बारेमा, प्रभावको बारेमा हामीले यहाँ राखेका छौँ। सत्ता शक्ति सङ्घर्ष र गठनको प्रतिकूल असरको विषयमा हामीले राखेका छौँ। सामाजिक न्याय र विकासको विषयमा हामीले राखेका छौँ। सामाजिक एकता र सद्भाव, जबसम्म सामाजिक एकता र सद्भाव एक अर्कामा बिचमा आम नागरिकहरूको अन्तर्घुलन हुँदैन तबसम्म चाहिँ देशको विकास र समृद्धि हुँदैन भन्ने कुरामा हामी प्रतिबद्धता छौँ। भ्रष्टाचारको विरुद्धमा सबै एकताबद्ध हुनुपर्छ भन्ने कुरामा यो हामीले यो राजनीतिक प्रतिवेदन ल्याएका छौँ। आमूल परिवर्तन र रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टीको एकताको म यहाँ तपाईँहरूको बिचमा एउटा समीक्षा राख्न चाहन्छु। आमूल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टी बिचको एकताले नेपाली राजनीति परिदृश्यमा एक महत्त्वपूर्ण घटनाको रूपमा स्थापित भएको छ। यो एकता जनताका हक र अधिकारको संरक्षण, समतामूलक समाज निर्माण र राजनीतिक स्थिरताको लागि गरिने महत्त्वपूर्ण र ऐतिहासिक प्रयासहरू रहेका छन्। दुवै पार्टीको एकता देशमा लोकतन्त्र, मानव अधिकार र सामाजिक न्यायका पक्षमा आफ्नो दृढ विश्वास राखेर आध्यात्मिक भक्तिवादमा आधारित आत्मा र सत्यतामा एक भई नेपालको राजनीतिक परिदृश्यमा बारम्बार परिवर्तन र अस्थिरताको अन्त्य गरेर राजनीतिक एकता र स्थिर राजनीति कायम गरेर देशमा चाहिँ प्रभावकारी नेतृत्व प्रस्तुत गर्न हामी अग्रसर भएका छौँ। यो हाम्रो ऐतिहासिक जित हो।
त्यति मात्रै नभएर पार्टीले देशमा आर्थिक विकास र सामाजिक समृद्धिमा केन्द्रित गर्ने र यसका लागि प्रतिबद्धता जनाई जनताको जनस्तरमा स्तर उकास्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने हामीले अठोट गरेका छौँ। यसमा यहाँ धेरै कुराहरू आएका छन्। पार्टी एकतामा चाहिँ यो प्रतिबद्धतामा चुनौती का कुराहरू छन्। यो जब हाम्रो पार्टी एकता भयो, बाह्य भित्री शक्ति र बाह्य शक्ति, आन्तरिक दुश्मन र बाह्य दुश्मनको यो धेरै चलखेल भएको छ। हाम्रो पार्टी निर्माणदेखि आन्तरिक रूपमै केही व्यक्तिहरू हाम्रो पार्टीको एकताको विरुद्धमा लागेका छन् भने बाह्य शक्तिहरू पनि कसरी यो पार्टीलाई विभाजन गर्न सकिन्छ, यहाँ दुविधा ल्याउन सकिन्छ भन्ने ठुलो चलखेल गरेको हामीले बुझेका छौँ। यसको निराकरण हामीले गर्न पर्दछ। हामीले छिमेकी राष्ट्रसँगको सम्बन्धका विषयमा हामीले यो राजनीति प्रतिवेदनमा हामीले ल्याएका छौँ। हामीले विशेष गरेर यो अहिले चाहिँ ठुलो यो देशको विकास र समृद्धिमा गर्नका लागि यो अन्तर्राष्ट्रिय जगतमा रहेका खास गरी एनआरएनसँग सम्बन्धित चाहिँ कुराहरू छन्। जब चाहिँ नेपालीहरू विश्वका जुनसुकै ठाउँहरूमा रहेका चाहिँ एनआरएनहरूले यो देशको विकास र समृद्धिको निम्ति महत्त्वपूर्ण भूमिका राख्छन्। तर अहिलेसम्मका राजनीतिक पार्टीहरूले जुन खालको चाहिँ एनआरएनप्रति जुन खालको चाहिँ चाल खेलिरहेका छन्, उहाँहरूलाई चाहिँ चलाउने तर आफू केन्द्रित गर्ने भन्ने छ। यसको चाहिँ अन्त्य गर्नका लागि हामीले खास गरी म यो नपढी हुँदैन भनेर म चाहिँ यो तपाईँहरूको बिचमा यो खास गरी यो एनआरएनका विषयमा म तपाईँहरूलाई केही कुरा राख्न चाहन्छु। हाम्रो देशमा खास गरेर गैर आवासीय नेपाली एनआरएनको हक र अधिकारको विषयमा लामो समयदेखि बहस हुँदै आएको छ। विगतका राजनीतिक पार्टी र देशको नेतृत्वले एनआरएनबाट व्यक्तिगत फाइदा कसरी लिन सकिन्छ भन्नेमा मात्रै चिन्तित भएको देखियो, तर उनका अधिकारको विषयमा विभिन्न किसिमका अड्कलबाजी गरेर राजनीतिक त्यसलाई राजनीतिक स्वार्थ मात्रै लिएको पाइन्छ। एनआरएनका विषयमा पार्टीका नेता कार्यकर्ता र राज्यले बुझ्नुपर्ने कुरा, एनआरएनले हाम्रो देश नेपाललाई विश्वभर चिनाउन देशको पहिचान, अस्तित्व, भौगोलिक विविधता, वेशभूषा, संस्कृति, पहिचान र संस्कृति यसलाई फैलाउनका लागि अन्तर्राष्ट्रिय रूपमा रहेर नेपालीहरू असल, इमान्दार र सशक्त छन् भन्ने कुरा सूचित गर्न महत्त्वपूर्ण भूमिका चाहिँ खेल्नु भएको छ। यसरी उनीहरूको हक र अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। एनआरएनले देशमा अर्थतन्त्र सङ्कलनदेखि लिएर भौगोलिक, शैक्षिक, व्यावसायिक, औद्योगिक लगायतका विषय विकासलाई भित्र्याउन नेपाली समाजलाई समृद्धिको बाटोको विकास र तय गर्ने महत्त्वपूर्ण योगदान रहेका छन्। यसरी आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक सहित भौगोलिक विकास र समृद्धि गर्नमा उनीहरूको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ, अझै रहनेछ। यति हुँदाहुँदै पनि अहिलेसम्मका नेपाली राजनीतिक पार्टीका नेतृत्व र सरकारले एनआरएनको हक र अधिकारबारे स्पष्ट धारणा र उनको संरक्षणमा ध्यान दिन नसक्नु विडम्बनापूर्ण छ। यदि अझै पनि पार्टीका नेतृत्व र नेता र सरकारले एनआरएनको बारेमा चाहिँ स्पष्ट नहुनु र एनआरएनको हक र अधिकारको सुनिश्चित नगर्ने हो भने देशले ठुलै चाहिँ क्षति बेहोर्नुपर्ने चाहिँ छ। यसर्थ आमूल परिवर्तन चाहिँ नागरिक पार्टीले एनआरएन गैर आवासीय नेपालीहरूका हक अधिकारका सुनिश्चित गर्न निम्नलिखित नीतिहरू लागू गर्दै सरकारलाई पनि यसै अनुसार नीति निर्माण गरी कार्य गर्न हाम्रो आवाज बुलन्द गर्नुपर्नेछ। एक, विशेष कानुनी सुरक्षा। राज्यले विज्ञहरूको विशेष एउटा समिति बनाई कानुनी प्रावधानहरूद्वारा एनआरएनको अधिकार र सुरक्षाको सुनिश्चित गर्न उनको नागरिकता, सम्पत्ति र व्यापार व्यवसाय, उद्योग, कल कारखाना लगायतका विषयमा कानुनी रूपमा स्पष्ट परिभाषा गरी उनीहरूको हक अधिकार रक्षा गर्नुपर्दछ। आर्थिक लगानी रमा प्रोत्साहन गर्नुपर्दछ। राज्यले एनआरएनको अधिकार सुरक्षाको सुनिश्चित गरेर उद्योग व्यवसाय, कल कारखाना लगायतका विषयमा लगानी गर्न प्रोत्साहन दिनको निमित्त विशेष कर छुट, लगानीमा सहुलियता र नयाँ व्यवसाय स्थापना गर्नका लागि विशेष सहयोग गर्नुपर्दछ भने नेपाली राजनीतिक, सामाजिक र आर्थिक गतिविधिमा समेत प्रत्यक्ष सहभागी हुने अधिकारको सुनिश्चित गर्नुपर्दछ। नागरिकको अनुभूति। एनआरएनका परिवारका लागि विशेष शिक्षा र स्वास्थ्य, संस्कार र संस्कृतिबारे सुसूचित गराउँदै पारिवारिक वातावरणमा अन्तर्घुलन गराउँदै उनीहरूको आत्मविश्वास र जीवनशैलीमा नेपालप्रति उनीहरूको विश्वास बढाउने र ऐतिहासिक पृष्ठभूमिका आधारमा सामुदायिक सांस्कृतिक संस्कृतिमा नेपालमा सक्रिय र सङ्गठित उनीहरूको विचार र अनुभव एक अर्कासँगको सम्बन्धलाई मजबुत बनाउन रणनीति तयार गर्दै विभिन्न सञ्चार, सामाजिक सञ्जाल लगायतबाट अन्तर्घुलन गरी एक अर्कालाई पारस्परिक वातावरण बलियो बनाउँदै नागरिकको अनुभूति दिलाउन नेपालको विकासमा योगदान पुर्याउन प्रोत्साहित गर्नुपर्दछ। नागरिकता तथा मताधिकार। नेपाली मुलुकका नागरिक संसारको जुनसुकै कुनामा रहेको भए तापनि उनीहरूलाई नेपाली नागरिकता बिना शर्त उपलब्ध गराइनु पर्दछ र नेपालमा बस्ने नेपाली सोसरह अधिकार प्रदान गरेर संवैधानिक पदमा उम्मेदवारी हुन पाउने, संवैधानिक 5 हुन पाउने, तर संवैधानिक 5वटा प्रमुख अर्थात् राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश हुनको लागि चाहिँ शर्त हुनुपर्दछ। यसै गरेर राज्यको शासकीय स्वरूपको विषयमा अघि आइसकेको छ, यो विषयमा हामीले ल्याएका छौँ। त्यसै गरेर देशमा युवा शक्तिको सञ्चय, जबसम्म हामीले युवा शक्तिको सञ्चय गर्दैनौँ तबसम्म देशको विकास र समृद्धि हुँदैन भन्ने कुरामा हामी ग्यारेन्टी छौँ र उहाँहरूलाई सबै आम चाहिँ युवाहरूलाई देशमै चाहिँ रोजगारी दिएर उहाँहरूलाई चाहिँ देशमै चाहिँ विकासमा जोड्नुपर्छ भन्ने कुरा छ। पार्टीको विचारधारा चाहिँ आमूल परिवर्तन नागरिक पार्टीको राजनीतिक विचारधारा समावेशी, सामाजिक न्याय, राजनीतिक स्थिरता र आर्थिक विकासमा केन्द्रित छ। यसले नेपालको समग्र विकास र समृद्धिको महान यात्राको रूपमा योगदान पुर्याउन सकिन्छ। अहिलेसम्म भएका राजनीतिक पार्टीले उत्पीडित जाति, धार्मिक अल्पसङ्ख्यक र सीमान्तकृत समुदायका नागरिकको अधिकार सुनिश्चित गर्न ध्यान दिएका छैनन्। यी समुदायको समानता, न्याय, मुक्ति र अधिकारको सुनिश्चित गर्न सकेन। त्यसैले अब आमूल परिवर्तन नागरिक पार्टीको भूमिका चाहिँ यसमा रहनुपर्छ भन्ने विचार रहेको छ। आमूल पार्टीको विचारधाराबाट आउने चाहिँ दिनहरूमा चाहिँ पार्टीको विचारधाराबाट आउने दिनहरू कस्तो हुनेछ हैन, यो चाहिँ समावेशी नीति निर्माण गरेर उत्पीडित समुदायको आवाज र सहभागिताको चाहिँ सुनिश्चित गर्नेछ। कानुनी संरचनामा सुधार गरेर समानता र न्यायको सुनिश्चित हुनेछ। आम नागरिकलाई शिक्षा र सचेतना अभियान मार्फत समुदायलाई सशक्त बनाउन जोड दिनेछ भने आर्थिक र सामाजिक विकासका लागि विशेष कार्यक्रमको पहल कार्यान्वयन गरेर अल्पसङ्ख्यक सीमान्तकृत समुदायको उत्थान हुनेछ। आमूल परिवर्तन नागरिक पार्टीको विचारधाराको कार्यान्वयनले आम उत्पीडित समुदायको मुक्ति अधिकार सुनिश्चित र समानता र प्रभावकारी रणनीति विकास गरेर ऐतिहासिक अन्यायको अन्त्य गर्दै विकास र समृद्धिको महत्त्वपूर्ण भूमिका खेल्नेछ। पार्टीको कार्यदिशाहरू यहाँ आएका छन्। म समय अलिकति छोटो भएको हुनाले म धेरै तपाईँहरूको बिचमा मैले राख्दिनँ। यहाँ चाहिँ हाम्रो पार्टीको जिम्मेवारी बारेमा यो चाहिँ राख्नै पर्छ। पार्टीका आम नेता, आम नेतृत्व चाहिँ सामूहिक नेतृत्वमा व्यक्तिगत जिम्मेवारीमा प्रभावकारी र कार्यक्षमतामा को चाहिँ सुनिश्चित गर्न सामूहिक नेतृत्वमा व्यक्तिगत जिम्मेवारीको अवधारणा महत्त्वपूर्ण चाहिँ रहनेछ। सामूहिक नेतृत्वमा पनि प्रत्येक सदस्यले आफ्नो भूमिका र जिम्मेवारी स्पष्ट रूपमा बुझ्नुपर्छ। व्यक्तिगत जिम्मेवारीको कामको स्पष्ट र दक्षता सुनिश्चित गर्दछ। जब प्रत्येक सदस्य आफ्नो कर्तव्यप्रति सचेत रहन्छ तब टिमको समग्रमा प्रदर्शन सुधार हुन्छ। सङ्घीयता, धर्मनिरपेक्षता, पहिचान, अस्तित्व, समान अवसर र समानता समृद्धिको आधार। नेपालको समृद्धि र विकासका लागि सङ्घीयता, धर्मनिरपेक्षता, पहिचान, अस्तित्व, समान अवसर र समानताको अवधारणाहरू अत्यन्त महत्त्वपूर्ण छन्। यी सबै तत्त्वहरूको एकीकृत रूपमा कार्यान्वयनले मात्रै देशमा वास्तविक समृद्धि ल्याउन सक्छ। यसमा पार्टीका आम नेता, कार्यकर्ता सबै जनतालाई अधिकारका लागि आन्दोलित गर्न आवश्यक छ। सङ्घीयता, धर्मनिरपेक्षता, पहिचान, अस्तित्व, समान अवसर र समानता जस्ता सिद्धान्तहरूको समग्र कार्यान्वयनले मात्र नेपालमा समृद्धि ल्याउन सक्छ। पार्टीका आम नेता कार्यकर्ताले सँगै मिलेर जनतालाई अधिकारका लागि आन्दोलित गर्नु महत्त्वपूर्ण छ। यसले नै केवल जनताको विश्वास जित्छ तर समाजमा सकारात्मक परिवर्तन ल्याउन पनि मद्दत गर्दछ। सबै नागरिकको सशक्तिकरण र अधिकारको संरक्षणले नेपाललाई एक समृद्ध र समान समाजमा परिणत गर्न सक्छ। त्यसै गरी सोसियल मिडिया र अन्य डिजिटल प्लेटफर्महरूको प्रभावकारी प्रयोग गरेर पार्टीका गतिविधिहरू र योजनाहरूलाई व्यापक बनाउनेछ र यसले युवावर्गलाई आकर्षित गर्न र सङ्गठनको सदस्यता वृद्धि गर्नमा मद्दत गर्नेछ। अन्त्यमा हाम्रो गौरवशाली आमूल परिवर्तन नागरिक पार्टीको प्रतिबद्धता। हाम्रो गौरवशाली आमूल परिवर्तन नागरिक पार्टीहरूको भिडमा थप एउटा पार्टी बनाएर अहिलेको राजनीति फोहोरी खेलमा उभिएको होइन। हामी एक सशक्त र इमान्दार आवाजका रूपमा उपस्थित भएका छौँ, जसको उद्देश्य आम उत्पीडित जाति, धर्म, सम्प्रदाय, शोषित, पीडित र उपेक्षित समुदायका जनताको न्याय, समानता, पहिचान, समान अस्तित्व र अधिकारको ग्यारेन्टी गर्नु हो। हाम्रो लक्ष्य एक समतामूलक, सभ्य र विभेदरहित समाजको स्थापना गर्दै देशको विकास, समृद्धि र सुशासनको सुनिश्चितता गर्नु हो। हामी सबै उत्पीडित जनताको गौरव र आत्मसम्मानको रक्षा गर्दै समग्र समाजलाई सशक्त बनाउने हो। हाम्रो पार्टीका तपाईँ हामी आम जिम्मेवार नेता कार्यकर्ताहरू आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक ग्रहण गर्न अनुरोध गर्दछु। हाम्रो पार्टीका हरेक कदममा इमान्दार र जनमुखी हुँदै हाम्रो प्रतिबद्धता र दृष्टिकोणमा एकता भई कार्यान्वयन गर्न आवश्यक छ। समृद्धि र समानताको यात्रा यो ऐतिहासिक बैठकबाट गरेका छौँ। हामीले आम जनताको विश्वास जित्न र उनीहरूको अधिकारको सुनिश्चित गर्न व्यक्तिभन्दा समाज र राष्ट्र सर्वोपरि ठान्दै त्याग, तपस्या, बलिदानीपूर्ण सङ्घर्ष गर्न सङ्कल्प गरेका छौँ र गर्न पर्दछ। विगतको समीक्षा गर्दै वर्तमानलाई निहाल्दै आम नेपाली जनता र राष्ट्रको उज्जवल भविष्य निर्माण कार्य गर्न अब आत्मा र सत्यताको अँगालोमा एकजुट भई एक नेपाल र नेपाली जनताको गौरवशाली भविष्य निर्माण गर्ने महान यात्रा तयार गर्ने हो। अन्य पार्टी र तिनका नेतृत्वलाई गाली भन्दा पनि अहिलेसम्म गरेका कामको धन्यवाद र सम्मान गर्दै उहाँहरूले गर्न नसकेको र गर्ने इच्छा नदेखाएको जातीय धार्मिक रूपमा विभेद, जातीय धार्मिक रूपमा रहेका विभेद, दमन र बहिष्करणको अन्त्य गरेर समृद्ध देश र सुखी नेपाली बनाउने हाम्रो सङ्कल्प जस्तो महान कामलाई हाम्रो नेतृत्व गर्ने सङ्कल्प लिएर अगाडि बढ्न पाउनु हामी सबैको सुनौलो अवसर हो र यो सुनौलो अवसरले नेपाल सुखी नेपाली, सुनौलो नेपाल सुखी नेपाली बन्ने आम नेपाली नागरिकको चाहना सुनिश्चित गर्नेछौँ र विगतमा जुन सुखी समृद्ध नेपाल सुखी नेपाली बनाउने आम नेपाली जनताको चाहना हो, त्यो नेतृत्वले अहिलेसम्म भएका पार्टी र तिनका नेतृत्वले गर्न नसकेको कारणले अब हामीले गर्ने हो। यी सबै विषयवस्तुलाई आध्यात्मिक भौतिकवादको अभ्यास गर्दै सर्वजातीय सामाजिक समाजवाद उन्मुख हुनु हाम्रो दायित्व हो। यी कुरालाई पुरा गर्न मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने? हामी सबै मिलेर यो परिवर्तनको लागि पार्टीले उठान गरेका सबै योजनालाई सशक्त र प्रभावकारी कदम चाल्नुपर्छ। यो आम नेपाली जनता र राष्ट्रको र हाम्रो उज्जवल भविष्यको आवश्यकता हो। आउने दिन हरेक समय पार्टी नेता कार्यकर्ता, पार्टीका शुभचिन्तक, शुभेच्छुक, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, उद्योगी, व्यवसायी, न्यायप्रेमी जनता हामी सबै सामूहिक रूपमा एकताबद्ध भई मिलेर एक नयाँ युगको सुरुवात गरौँ र गर्नपर्छ। हामी आमूल परिवर्तन नागरिक पार्टी एक गौरवशाली पार्टीको रूपमा हरेक उत्पीडित जनतालाई सशक्त बनाउने र अधिकारको रक्षा गर्ने, देशको विकास र समृद्धि गरेर विश्वमा विभेदमुक्त, समतामूलक, समृद्ध र सुनौलो नेपाल सुखी नेपाली बनाउने महान यात्रामा पूर्ण प्रतिबद्ध हुँदै इमान्दार, जनमुखी र समावेशी राजनीतिक परिवर्तनका लागि अग्रसर र सशक्त हुनेछौँ। सबैलाई धन्यवाद। दलमर्दन कामी अध्यक्ष। हाम्रा नाराहरू: हामी सबैको आवाज सबैको अधिकार, हामी सबैको आवाज सबैको अधिकार, समानता र न्यायको लागि सङ्घर्ष गरौँ, शिक्षा र स्वास्थ्यमा विकास आम नागरिकको अधिकार, संविधानको रक्षा नागरिकको उत्थान, देशको समृद्धि नागरिकको हातमा। सङ्घर्ष गरौँ, परिवर्तन ल्याउँ, धन र शक्ति होइन, न्याय र समानता रोजौँ। धन्यवाद। यति भनिकन म यहाँको बिचमा केही सूचना प्रवाह गर्न चाहन्छु। आदरणीय नेताज्यूहरू।